नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। चुनावी समय अब घन्टातर्फ उन्मुख छ, केही घन्टा भन्दाखेरि अब फरक पर्दैन। यो अवस्थातर्फ चुनाव उन्मुख हुँदै गर्दा पार्टीहरूले आफ्नो हिसाब किताब पनि करिब करिब पूर्वानुमान गरेको बताउन थालिएको छ। एउटा परम्परागत सम्वर्धनवादी शक्ति भनेर जसरी आफूलाई राप्रपाले चिनाउँछ, त्यो पार्टीको आजको दिनको पूर्वानुमान के हो? यो पार्टी 74बाट 79मा दुईटा तुलना गर्यो भने चाहिँ आकाश पतालको एउटा शक्तिमा पुर्याएको अर्थमा राजेन्द्र लिङ्गदेनलाई त्यसको जस दिइएको छ। 79को चुनावको पूर्वमा उनी पार्टीको नेतृत्वमा आए पछाडि 4 सिट रहेको प्रदेशसभामा पार्टीलाई उनले 28 सिटसम्म पुर्याएको, एउटा सिट प्रतिनिधि सभा रहेको पार्टीलाई 14 सिटसम्म, अर्थात् प्रदेशसभामा 4 गुणा बढी, 7 गुणा बढी र प्रतिनिधि सभामा 14 गुणा बढी एउटा शक्तिमा राप्रपालाई पुर्याएको देखिन्छ। यो तथ्यले त्यो भन्छ। यसपटक ठुला भनिएका दल पनि प्रतिरक्षाको अवस्थामा पुगेका छन्। राप्रपाको अवस्था चाहिँ के? अर्को विरोधाभास, उहाँहरू राजा ल्याउने भन्नुहुन्छ, राजतन्त्र ल्याउने भन्नुहुन्छ, तर राजा स्वयं यो चुनाव टारिनुपर्छ, हुनु हुँदैन भन्ने वक्तव्य जारी गरिराख्नु भएको छ, तर राप्रपा चाहिँ फेरि यो चुनावमा सहभागी भइरहेको छ। यो कता कता नमिल्दो जो विरोधाभास देखिन्छ, यसका प्रति उहाँहरूको खासमा धारणा के हो? यो दुई खुट्टामा ढुङ्गा यो खुट्टा राखे जस्तो दुईटा ढुङ्गामा यो परिस्थिति किन छ? यावत विषयलाई जोडेर आज हामी संवाद गर्दैछौँ। राप्रपाकी नेत्री उहाँ समानुपातिको उम्मेदवार हुनुहुन्छ र राप्रपाभित्रको यो बेलाको पोस्चर देशव्यापी रूपमा दौडा देखिन्छ। अध्यक्ष लिङ्गदेनको भन्दा बढ्ता दौडा उहाँको देखिन्छ। कता कता अध्यक्ष नै उहाँ हो कि जस्तो लाग्ने। यस अर्थमा उहाँसँग संवाद गर्दैछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
खुश्वुजी, आराम हुन्छ?
ठिक छु।
तपाईँसँग अलिक लामै समयदेखि कुराकानी गर्ने भन्दा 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 करिब करिब चुनावको मुखतिर मात्रै जुर्यो हाम्रो।
हजुर, त्यही त।
तपाईँलाई चाहिँ चुनाव मिति घोषणा हुनुभन्दा अगाडिदेखि नै करिब करिब लागेको जस्तो।
हजुर,
प्लान नै थियो।
देश दौडा गर्ने प्लान त थियो।
के पाउनु भएको छ देश दौडामा?
निर्वाचनमा खासै उत्साह देखिया छैन जनतामा, अनि अन्यलता छ। मत परिवर्तन गर्ने स्पष्ट धारणा छ, तर त्यो परिवर्तित मतले देशलाई निकास दिन्छ कि दिँदैन भन्ने निश्चिन्त मान्छे हुन सकेका छैनन्। त्यसले गर्दा पहिलाको जस्तो ग्रामीण भेगमा चाहिँ चुनावको कुनै उत्साह चाहिँ छैन। मान्छेहरूलाई के लागिरहेछ भने यो निर्वाचनपछि फेरि अर्को मध्यावधि नै हुन्छ, फेरि अर्को निर्वाचन हुन्छ, अस्तव्यस्त हुन्छ भन्ने डर छ। किनभने निकास दिन्छु भनेर आउने व्यक्तिहरूमा पनि पूर्ण रूपले विश्वास गरिराख्न सक्नु भएको छैन जनताहरूले। र यो भोगाई हो, यो केही दशकदेखि जनताहरूले जुन किसिमको व्यवस्थामा अस्थिरता देख्नुभयो त्यसको अन्यलता स्पष्ट देखिन्छ।
राप्रपाकै चाहिँ के देखियो माहौल?
राप्रपाको विषयमा भन्नुपर्दा पहिलाभन्दा अत्यन्तै धेरै सुधारिएको मत आउँछ, निर्णायक शक्ति बनाउने खालकै मत आउँछ। विशेष गरी समानुपातिकमा चाहिँ एक भोट चाहिँ हिन्दू शास्त्र राज संस्थाको लागि दिने स्पष्ट मत देखाएको छु।
राजा स्वयं राज संस्थाको जो एउटा संस्था हो, नेतृत्व गर्नुहुन्छ, उहाँ स्वयं यो चुनाव चाहनु भएको छैन, अनि तपाईँहरूलाई जनताले किन भोट दिने?
उहाँ एउटा देशको अभिभावक हो। अभिभावकले सङ्कट देखेपछि जनता आफ्नो बच्चा बच्चीलाई सजग गर्ने हो। उहाँले नेपाली जनतालाई सजग गर्नुभयो र राजाको यो वक्तव्य आउनुभन्दा धेरै अगाडिदेखि नै राप्रपाले भनिराखेको थियो, 23-24 गते पश्चातै भनिराखेको थियो। अहिले जुन किसिमको हामीले चाहिँ हडबडी गरेर निर्वाचनमा जाने हैन, जनताले चाहेको म्यान्डेटलाई, संविधानलाई चाहिँ पुनर्लेखन वा चाहिँ त्यसलाई पुनर्विचार नगरिकन जसरी हामी निर्वाचनमा आयौँ त्यसले पूर्णकालीन निकास दिँदैन। त्यसले गर्दाखेरि कसैलाई पनि निषेध नहुने र यस जेनजीको जुन मुभमेन्ट भयो 23-24 गतेको, सबै स्टेक होल्डरलाई नसमेटिकन हामीले कुनै दिशा जाँदाखेरि दुर्घटना हुन सक्छ। र यो निर्वाचन भनेको त जुन परिवर्तन जेनजीले खोजेका थिए त्यसको पूर्ण परिवर्तन यो निर्वाचन पश्चात आउँदैन, किनभने यसले संविधानलाई छोएको छैन। त्यसले गर्दाखेरि उही व्यवस्थामा रहेर उही संविधानमा टेकेर जेनजीले परिकल्पना गरेको सम्पूर्ण निकास नआउने र फेरि पनि एउटा विरोधाभास बोकेर, एउटा फरक विचार बोकेर कुनै शक्ति सधैँभरि सङ्घर्षमा रहिरहने नै देखिन्छ। त्यसमा राप्रपाले नवीन समझदारी गरौँ भनेर त राजाको वक्तव्य भन्दा पनि अगाडि आएको हो। तर राजाको वक्तव्यको अर्थ निर्वाचनमा राप्रपाले भाग नलिनु वा लिनु भन्ने होइन, किनभने राजा कुनै दलको होइन, राजा सबैको साझा हो र हामी राजाको पार्टी होइन, राजाले त्यसरी हामीलाई हेर्नुहुन्न। त्यही भएर एउटा दल केन्द्रित उहाँको अभिव्यक्ति होइन कि आम देशमा सम्पूर्ण दल सम्पूर्ण जनतालाई दिनुभएको एउटा सुझाव हो।
अनि पूर्व राजाले भनेकै कुरा तपाईँहरूको पनि थियो भने व्यवहार त तपाईँहरूको फेरि मुखमा राम राम बगालीमा छुरा भयो।
होइन, यस्तो चुनावमा भाग लिनु त हाम्रो अब राप्रपाले चुनावमा भाग नलिँदाखेरि चुनाव नहुने पनि होइन र लोकतान्त्रिक अभ्यासमा निर्वाचन चाहिँ जनताको मतलाई सम्मान गर्ने एउटा प्रक्रिया हो।
चुनावमा त भाग लिनुभएको छ,
त्यसमा सहभागी नहुनु भनेको चाहिँ तपाईँको फेरि त्यो सदनमा एउटा किसिमको शून्यता हामीले क्रिएट गर्नु हो, किनभने राप्रपा सदनमा नपुग्ने बित्तिकै हिन्दू राष्ट्रको मुद्दा, राज संस्थाको मुद्दा र सुशासनका विषयका मुद्दाहरू र विशेष गरी प्रदेश खारेजीका मागहरू, यस्ता मुद्दाहरूलाई निस्तेज गर्ने एउटा षड्यन्त्र पनि हो।
प्रदेश खारेजीका मागहरू पनि, जो पार्टी फेरि त्यो प्रदेशको सभामुखसम्म छ।
पक्कै पनि होइन, प्रदेशको सभामुखमा हुने, प्रदेशको सांसदमा हुने भनेको नि तपाईँले कस्तो भन्दाखेरि राप्रपाले प्रदेश निर्वाचनमा भाग नलियोस् भन्ने आम जनताको पनि चाहना हो।
कस्तो अप्ठ्यारो विरोधाभासमा हुनुहुन्छ के तपाईँहरू?
जनतालाई पनि प्रदेश त गाह्रो भएको छ, तर जनताले प्रदेशमा भोट हाल्न रोकेको छ र छैन नि त। हामी नजानु भनेको त्यही पुरानै शक्तिहरू त्यहाँ झनै सशक्त हुनु हो। हामी त त्यहाँ केही किसिमको नीति निर्माणको क्रममा रोक्नको लागि पनि एउटा महत्त्वपूर्ण शक्ति हो र हामीले बहिष्कार गर्दा जनताले बहिष्कार गर्ने किसिमको माहौल चाहिँ छैन। त्यसले गर्दाखेरि यो चाहिँ कस्तो भाष्य निर्माण गरियो भने राप्रपाले प्रदेशमा जान पनि नहुने, अनि प्रदेशमा चुनाव लड्न पनि नहुने, प्रदेश बोझिलो छ भन्ने मान्ने, तर प्रदेश बहिष्कार जनताले चाहिँ नगर्ने। त्यसले गर्दाखेरि यो चाहिँ द्वैत चरित्र त दुवैपट्टि छ।
होइन, भाषिक कस्तो बनाइएको भन्दा नि तपाईँहरूको व्यवहार ठ्याक्कै जे छ त्यसलाई नै प्रश्न सोधिएको हो नि जम्मा।
होइन, हामीले त आवश्यकता हो, हामी प्रदेशमा नजानु भनेको अर्को पार्टी प्रदेशमा झनै बलियो हुनु हो, जो गणतन्त्रको पक्षमा छ, जसले कुनै पनि किसिमका नीति निर्माण ल्याएर एउटा चाहिँ फरक खालको परिस्थिति सृजना गर्ने ठाउँमा राप्रपाले त्यो रोक्ने शक्ति हो।
अर्को एउटा तथ्यले के भन्छ भन्दाखेरि अर्को पक्ष बलियो वा गणतन्त्र बलियो थियो भने भदौ 23 र 24 नै हुँदैन थियो नि।
होइन, भदौ 23 र 24 त जुन किसिमको घटना भयो त्यो त हाम्रो आफैले हामीलाई यो चाहिँ सोच्नुपर्ने बाध्य बनाइदियो, किनभने 2 घन्टाको समयमा सिङ्गो देश जलेर खरानी भयो, होइन? कहिले अकल सोच्दै नसोचेको घटना भयो। तपाईँको संविधान सभा, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका एकैचोटि ध्वस्त भयो, संविधानै गौण भएर सीमित भयो, होइन? तपाईँको त संविधान त एउटा कागजको टुक्रामा मात्र सीमित भयो नि त। भनेपछि नेपालको सुरक्षा अवस्था के रहेछ त? हामी कतिको हामी जुन स्वाभिमानको कुरा गर्छौँ नि, हाम्रो स्वाभिमान कति कमजोर रहेछ भन्ने जस्तो मलाई चाहिँ महसुस भयो, थाहा भयो, देखियो।
हाम्रो अप्टिमम स्ट्रेन्थ के हो भन्ने त सेक्युरिटीको देखिसक्यो होइन।
सेक्युरिटीको पनि र नेतृत्व वर्गबाट आउने जुन किसिमको भूमिका थियो, गणतन्त्रले अभिभावकत्व लिन सकेको रहेन रहेछ भन्ने कुरा प्रश्न देखियो।
अनि त्यसै पनि त कमजोरै रहेछ नि त।
कमजोरै छ गणतन्त्र त,
तपाईँहरू चाहे संसदमा जानुहोस् या नजानुहोस् त्यत्तिकै कमजोर रहेछ, तपाईँहरू प्रदेश पुग्नुहोस् कि नपुग्नुहोस् त्यत्तिकै कमजोर रहेछ।
होइन? त्यसको अर्थ चाहिँ राप्रपाले होइन कमजोर रहेछ भनेर हामीले त्यसमा सहभागी नै नहुने भन्ने कुरा त हुँदैन नि त, किनभने हामी त सङ्घर्षरत त 30 वर्षदेखि हामी त यसैको लागि लडिरहेको छौँ। परिवर्तनको संवाहक तुरुन्त बन्न नसके पनि आउने दिनमा राष्ट्रिय पार्टी के अरे राष्ट्रिय प्रजातन्त्र पार्टी सशक्त भूमिकामा रहेर आफ्ना मुद्दा स्थापित गराउँछ।
यो एउटा उखान छ है, चिचीको पनि लोभ पापाको पनि लोभ भन्छन्। मनमनमा आन्दोलन छ, मुखमा पनि आन्दोलन छ, व्यवहार चाहिँ तपाईँहरू फेरि अर्को बाटो छ। यो नमिल्दो नि देखिन्छ कि नमिल्दो नि देखिन्छ।
यो त प्र्याक्टिकल भएको दुईटै कुराको उपभोग गर्नुपर्छ भन्ने मेरो मान्यता हो, सडकको पनि सदन पनि।
कम्युनिस्टले भन्थे यो चाहिँ कम्युनिस्टहरूले भन्छन्,
होइन, कम्युनिस्टहरूले के भन्छन् त मलाई थाहा भएन, तर हाम्रो यो स्पष्ट नीति हो, हाम्रो स्पष्ट नीति हो।
कार्यनीति र रणनीतिको कुरा गर्छन् नि उनीहरू।
हामीले सदनबाट पनि प्रयास गर्छौँ, हामी सडकबाट पनि प्रयास गर्छौँ। सायद अब कम्युनिस्टहरू माओवादीहरू जस्तो के अरे तपाईँको हिंसाको बाटो लिएको भए त्यो फरक हुन्थ्यो, तर हामी त सनातन मान्ने पार्टी, अहिंसाको बाटो रोज्नु पर्यो। त्यसले गर्दाखेरि समय लाग्छ, तर अब त्यसमा यस्तो कुराहरू हामीले सुन्न पर्छ, समय लाग्छ तर दिगो हुन्छ परिवर्तन।
देशव्यापी तपाईँ डुल्दै गर्दा अघि फ्याट्ट भन्नुभयो हाम्रो चाहिँ अघिल्लो पटकभन्दा यो पटक झन् बढ्छ भन्नुभयो।
हजुर
अघिल्लो पटक बढेको हेर्ने हो भने त तपाईँहरूको 14 गुणा त प्रतिनिधि सभामा बढेको छ, प्रदेश सभामा 7 गुणा बढेको छ शक्ति।
हजुर हजुर।
त्यो 74लाई हेर्दा 79मा 79को मुखैमा राजेन्द्र लिङ्गदेन नेतृत्वमा पनि आउनुभएको थियो। अब त्यो संयोग मात्र नहुन सक्छ, उहाँले गरेका कामको प्रतिफल होला। अब तपाईँ राप्रपाको एउटा पोस्टर गर्ल होइन, झन्डै 90 दशकको जन्मिएको पात्र, विदेशसम्म पढेको देखेको, अलिक रिसर्च बेसको कुरा तपाईँ गर्नुहुन्छ जस्तो मलाई लाग्छ। तपाईँबाट बतासे र उडन्ते कुराको म अपेक्षा पनि राख्दिनँ। तपाईँको बेसले र तपाईँ जो तवरले अरू नेताभन्दा फरक हुन कोसिस पनि गरिराख्नु भएको देखिन्छ, ठ्याक्कै तपाईँहरूको स्ट्रेन्थ के हुनेवाला देख्नुहुन्छ भन्नुहोस् त? यो एकदम रेकर्डेड छ, डिजिटल्ली तपाईँलाई भोलि मान्छेले ट्रोल नगरून्, एकदम सावधानीपूर्वक तपाईँको बेसले भनेको कुरा भन्नुहोस् त, प्र्याक्टिकली रियलिस्टिक ग्राउन्डको।
मैले अघि पनि तपाईँलाई भने, म सङ्ख्यामा तपाईँलाई भन्न चाहदिनँ, किनभने त्यो
त्यो बढ्नु भनेको त अब 14 सिटबाट बढेर तपाईँहरूको बढी पनि पुग्नु होला। 28 भएको प्रदेशसभा त अहिले चुनाव छैन, प्रतिनिधि सभाको।
यस्तो छ। मैले तपाईँलाई अघि पनि भने, हामी निर्णायक शक्ति बन्ने किसिमको आधार लिएर आइरहेको छौँ र विशेष गरी समानुपातिकमा तपाईँले यो पटक व्यापक सुधार देखिनुहुन्छ। हामीलाई अत्याधिक भोट आउँछ समानुपातिकमा, त्यसले गर्दा राप्रपाको नम्बर चाहिँ तपाईँको शक्तिशाली नम्बर नै हुन्छ सदनमा।
यो पार्टी 74मा थ्रेसोल्ड नकटाएको पार्टी हो।
हजुर,
79मा 5,88,000 समथिङ ल्याएको मत छ, त्यो कट्छ।
पक्कै पनि त्योभन्दा धेरै आउँछ समानुपातिकमा। हामी धेरै ठुलो स्ट्रेन्थ ग्यादर गर्दैछौँ समानुपातिक मतबाट, विशेष गरी
झापाई 3मा अध्यक्ष कति सुरक्षित हुनुहुन्छ प्रत्यक्ष कुरा गर्दा चाहिँ?
पूर्ण रूपमा सुरक्षित हुनुहुन्छ। झापा 3ले खोजेको परिपक्व र इमान्दार नेतृत्व हो, त्यो नेतृत्व राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। उहाँले एकदमै सहज जित हासिल गर्नुहुन्छ त्यस क्षेत्रमा, किनभने त्यो क्षेत्र कुनै पनि ठाउँले खोज्ने के हो त, जवाफदेहिता हो। जवाफदेही हुनुहुन्छ, जनतासँग सधैँभरि जोडिनु भएको छ। यो चुनावमा मात्रै घर दैलो गर्ने होइन, वर्षैभरि घर दैलो गर्ने हो। विकासहरूका अनुगमन गर्नुभएको छ, ठाउँ विकास भएको छ, शिक्षा स्वास्थ्यमा त्यो ठाउँ विकास उन्मुख छ, शिक्षा 12 कक्षासम्म निःशुल्क छ जहाँ उहाँको स्थानीय तह राप्रपाले जितेको छ होइन। धेरै कुराले गर्दाखेरि र इमान्दारीको कुरामा त उहाँको तुलनै छैन। र आज हरेक पार्टीका चाहिँ नेताहरूलाई भ्रष्टाचारी, दलाल, हत्यारा, ठग भनिरहँदा कसैले औँला उठाएर चाहिँ उहाँलाई प्रश्न गर्न सकेको छैन। त्यो हाम्रो सबैभन्दा ठुलो स्ट्रेन्थ हो राप्रपाको अहिले, नेताको इमान्दारी चाहिँ।
उहाँलाई इमान्दार कसरी भन्ने? तपाईँलाई कारवाही गरेको पात्र पनि हो नि उहाँ फेरि।
मलाई कारबाही गरेको पार्टीको आन्तरिक मामलामा इमान्दारीको कुरै होइन, म प्रक्रियाबाटै मलाई कारबाही पनि भएको थियो होला जुन मैले भोगेको थिइनँ, तर म प्रक्रिया पुऱ्याएरै पार्टीमा आएको हो। त्यो एउटा फरक कुरा हो इमान्दारीको मापन गर्ने।
त उहाँको गल्ती थियो कि तपाईँको गल्ती थियो खुश्वुजी?
होइन, यो कसैको पनि गल्ती होइन, यो कसैको पनि गल्ती होइन, त्यो गल्ती भन्नै मिल्दैन नि त्यसलाई।
पार्टीभित्रै कारवाही र अवसरको विषयलाई लिएर समानुपातिकमा नामहरू चढेको मामिलामा त अहिले पनि तपाईँहरूको पार्टीमा समस्या देखिन्छ।
होइन, पार्टीमा फरक विचार त्यो त पार्टीको लोकतान्त्रिक अभ्यास हो। पार्टीमा मैले फरक विचार राखेँ, मैले आफ्नो अनुसारले गरेँ, पार्टीले आफ्नो अनुसारले गर्यो। अहिले म पार्टीमै छु, मैले पार्टी छोडेको पनि थिइनँ, मैले पार्टीबाट राजीनामा पनि दिएको होइन। त्यो लोकतान्त्रिक अभ्यासको सर्वोत्तम नमुना हो।
मलाई लाग्थ्यो तपाईँले त्यसपछि पार्टी छोड्नुहुन्छ होला।
मैले त्यो कहिले पनि त्यसरी सोचेकै थिइनँ, किनभने मैले पार्टी एजेन्डा बुझेर चुनेको हो, त्यसले गर्दाखेरि पार्टी छोड्ने कुरै थिएन।
तपाईँको समानुपातिकमा नाम चढेको विषयमा अलिअलि बखेडा पनि भयो पार्टीमा, होइन? अनसनसम्म पनि चल्यो, केही टिप्पणी छ?
त्यो त यस्तो हो, सबैजनाले सबै कुरामा सहमत हुन्छ, चित्त बुझाउँछन् भन्ने कुरा त होइन नि त, हुँदैन होइन, स्वाभाविक रूपमा हो।
तपाईँको प्रगतिमा किन ईर्ष्या गरे त तपाईँको पार्टीभित्र?
ईर्ष्या भन्दिनँ, उहाँहरूको इच्छा म प्रत्यक्षमै लडोस् भन्ने हो, शुभेच्छा राख्नु भएको, प्रत्यक्षमै म लडेर जित्न सक्छु भन्ने उहाँहरूमा म प्रतिको आत्मविश्वास हो, ईर्ष्या होइन।
तपाईँले प्रत्यक्ष लड्ने हिम्मत गर्नु भएन?
म प्रत्यक्ष पहिला पनि लडेको हो, मेरो हिम्मतको कुरै नगर्नुहोस् होइन। यसलाई यो चाहिँ अहिले चाहिँ कस्तो भन्दाखेरि आफूले लड्ने निर्वाचन क्षेत्रमा अरू पनि धेरै प्रत्याशीहरू हुनुहुन्छ, सबैको मागलाई सम्बोधन गर्दै गर्दा र देशव्यापी रूपमा एउटा प्रचारकको रूपमा मैले आफ्नो then अझ बढी गर्न सक्ने देखेको हुँदा म समानुपातिकमा आएको हो।
एजेन्डा चाहिँ तपाईँहरूको त्यही राज संस्था, हिन्दू राज्य, बाँकीहरू?
अरू धेरै छन्। पहिलो भनेको तपाईँको अहिलेको जनताको जीवनसँग प्रत्यक्ष रूपमा जोडिएको कुरा शिक्षा र स्वास्थ्य हो। शिक्षा स्वास्थ्य भनेको निःशुल्क, गुणस्तरीय र समान हुनुपर्छ र जहाँ जहाँ राप्रपाले जितेको छ त्यहाँ हामीले त्यसको उदाहरण प्रस्तुत गरिसकेको छौँ होइन। यो देशको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार शिक्षा र स्वास्थ्यसँगै जोडिएको छ, किनभने अहिलेको आम जनताको आवश्यकता भनेको बच्चाहरूलाई राम्रो विद्यालय, शिक्षा दीक्षा दिने र घर परिवारको स्वास्थ्य हो। यही कुराहरूलाई पूर्ति गर्न नसकिरहेको अवस्थामा मान्छेले अनेक हिसाबले काम गर्दै गर्दा भ्रष्टाचारतर्फ उन्मुख हुने, चोर बाटो रोज्ने भएको कारणले गर्दा जनताले यसको के अरे सरकारले यसको जिम्मेवारी लिनुपर्छ, पूर्ण रूपमा समान पनि हुनुपर्छ, गुणस्तरीय पनि हुनुपर्छ र निःशुल्क पनि हुनुपर्छ भन्ने हो। त्यसले गर्दा यो एउटा मुख्य भयो जुन प्रत्यक्ष रूपमा जोडिएको छ। र अर्को भनेको रोजगारको विषय चाहिँ नेपालको कृषि, प्रविधि, पर्यटन, धार्मिक पर्यटन र भौतिक पर्यटन दुईटै र तपाईँको ऊर्जा क्षेत्रलाई हामीले सही ढङ्गमा प्रयोग गर्न सक्ने हो भने चाहिँ नेपालमा 30-40 हजारको जागिर खान चाहिँ कसैले पनि खाडी मुलुक जानु पर्दैन भन्ने हाम्रो एउटा प्रमुख एजेन्डा हो।
तर 30-40ले अब चल्छ?
मैले त्यही भने नि, 30-40ले कहिले चल्छ भने जब तपाईँको शिक्षा स्वास्थ्य निःशुल्क र निःशुल्क रहन्छ, राज्यले जिम्मेवारी लिन्छ। हामीले स्थानीय तहमा जितेको ठाउँमा पानीहरू फ्री छ होइन। यस्ता धेरै कुराहरूले चाहिँ जस्तो भनेको जनताको जीवनसँग प्रत्यक्ष जोडिएका कुराहरूलाई सरकारले जिम्मेवारी लिदियो भने चल्छ।
पानीहरू फ्री भएको तपाईँहरूले जितेको स्थान त कहाँ छ?
हल्दीबारी 10,000 लिटरसम्म हरेक मान्छेले थिन्छ होइन।
एउटा दमकमा पनि मेयर जितेको हो नि तपाईँहरूको।
मैले भनेको ठाउँ अनुसार, भूगोल अनुसार, त्यहाँको बजेट अनुसार गर्ने कुराहरू हो यो होइन।
हजुर,
मैले भनेको त्यो चाहिँ एउटा उदाहरण, त्यहाँ हाम्रो पूर्ण बहुमत छ नि त, दमकमा छैन, अरू ठाउँमा छैन, त्यो एउटा नमुना हो।
ए त्यो एउटा नमुना। ओके,
जहाँ राप्रपाको पूर्ण अधिकार चल्छ त्यहाँनिर प्रयोग हुन्छ।
तपाईँ एजेन्डा भन्दै हुन्थ्यो, रोजगारीको कुरा जोड्दै हुन्थ्यो।
रोजगारीको कुरामा चाहिँ मैले के भन्न खोजेको भन्दाखेरि भारतको अर्थतन्त्रमा मन्दिर अर्थतन्त्रले चाहिँ 5% जिडिपीमा कन्ट्रिब्युट गरेको छ। भ्याटिकन सिटीको पनि 5% नै छ होइन, क्रिस्चियनहरू त्यहाँनिर जानुहुन्छ। साउदीको तपाईँको मक्कामा उम्रा गर्न जानेहरू, त्यहाँ जानेहरूको 7% कन्ट्रिब्युट गर्छ त्यो धार्मिक पर्यटनले। जेरुसलमको पनि त्यही नै हो। नेपालको अर्थतन्त्रको एउटा ठुलो हिस्सा बनाउन सकिन्छ नेपालको धार्मिक पर्यटनलाई, तर हामीले यसको सही ब्रान्डिङ गरिराखेको छैनौँ। भारत जाने नेपालीहरू 15 दिनको प्याकेजमा जान्छन्, नेपाल आउने धार्मिकहरू जो चाहिँ हिन्दूहरू नेपाल आउनुहुन्छ वा बुद्धिस्टहरू आउनुहुन्छ, 1-2 दिन आएर एउटा दुईवटा ठाउँ गएर फर्किनुहुन्छ। त्यो हिसाबले धार्मिक क्षेत्रलाई चाहिँ पर्यटकीय हिसाबले विकसित र रिब्रान्डिङ गर्न सकियो भने चाहिँ एउटा अर्थतन्त्रको मुख्य भार चाहिँ त्यसले उठाउन सक्छ र त्यहीँबाट रोजगारी सृजना गर्न सकिन्छ। पर्यटनको त कुरै गर्नु परेन। अब तपाईँको नेपाल जुन किसिमको सुन्दर छ, यहाँ एडभेन्चर टुरिज्मकोदेखि लिएर नेपाल हेर्नै आउने व्यक्तिहरूलाई हामीले पहिला चाहिँ के थियो भन्दाखेरि नेपालमा हाई भल्युम लो भ्याल्युको पर्यटकीय स्टाइल थियो होइन। जस्तो हामी जस्तै पर्यटक धेरै आउने ठाउँ भनेको एउटा भुटान हो नि, त्यहाँ हाई भ्याल्यु के अरे लो भिजिटर्स तर हाई भ्याल्यु छ। नेपालले भनेको चाहिँ नेपालको अर्ग्यानिक तरिका अलिकति अथेन्टिक मोडल गरेर हाई भ्याल्यु हाई इम्प्याक्टमै गर्न सकियो र त्यसमा चाहिँ बिचको जुन त्यो हाम्रो गाउँहरूको कल्चर, हाम्रो चाहिँ एकदमै त्यो संस्कृति सभ्यतालाई जोड्न सकियो पर्यटनमा भने, पर्यटकीय क्षेत्रलाई अलिकति रिफर्म गर्यो भने यो तपाईँको भल्युम सँगसँगै भ्याल्युलाई बढाइयो भने पनि त्यहाँबाट पनि पर्याप्त रूपमा हामीले गर्न सकिन्छ। अब कृषिको मैले भन्नै परेन, कृषिमा तपाईँको डिजिटाइजेसन मेकानाइजेसनमा जाने, तर मुख्य कुरा भनेको बजारको सुनिश्चितता होइन। किसानलाई मल सही टाइममा दियो भने पनि किसानको उत्पादन पनि बढ्ने, किसान सुरक्षित पनि हुने हुन्छ। र किसानको चाहिँ कस्तो भयो भने कृषि क्षेत्रमा तपाईँको हामी धेरै पर सोचिराखेको छौँ कि हामी अमेरिका एक्सपोर्ट गर्ने, कहाँ एक्सपोर्ट गर्ने सोच्छौँ, तर हामीले चाइनाको जुन हाम्रो चाइना र इन्डियाको बोर्डरिङ जोनमा जहाँ खासै धेरै तरकारी उत्पादन हुँदैन, चाइनाको बोर्डरमा साङ्घाईबाट सब्जी आउनुभन्दा नेपालको बोर्डरबाट सब्जी जानु चाहिँ त्यहाँ सहज हुन्छ। त्यसले गर्दाखेरि अलिकति हामीले फरक तरिकाबाट सोच्न पर्यो, एकदमै ट्रेडिसनल पारामा सोचिराखेको छौँ। यो कुराहरू गर्ने बित्तिकै तपाईँको रोजगार सृजना हुन्छ। त्यसले गर्दा रोजगारी दिनको लागि पर्याप्त हामीसँग अब ऊर्जा क्षेत्र त मैले भन्नै परेन होइन, it'll take a lot of time, तर मैले भन्न खोजेको आफूसँग भएकै स्रोत साधन सही ढङ्गबाट प्रयोग गर्ने र मुख्य भनेको बजेट डिस्ट्रिब्युसन सही ढङ्गले गर्ने हो भने रोजगार सृजना गर्न सकिन्छ।
तर यो सब चिज मैले 48 साल यता सुनिरहेको छु, 40 वर्ष भनेको
सुनिराख्नु भएको छ, तपाईँको इम्प्लिमेन्टेसनमा गएको छैन, त्यो नै समस्या हो। किनभने यो केही दशकदेखि त नेपालको सत्ता तिनवटा शक्तिले कब्जा गर्यो र त्यो सत्तामा के हुने के नहुने विकासदेखि लिएर हरेक कुरा यही तिनवटा व्यक्तिमा सीमित भयो, तिनवटा पार्टीको अध्यक्षहरूमा सीमित भयो।
होइन, त्यो त फेरि 48देखि 65सम्म, 65को जेठ 15 सम्मको परिवेशमा त तपाईँहरू देशभन्दा माथि नरेश भनेर त तपाईँको पार्टीको वरिष्ठ नेता पूर्व पत्रकार रविन्द्र मिश्र भनिराख्नुहुन्छ, त्यो देशभन्दा माथिको नरेश थियो नि त सबभन्दा माथि त 65सम्म त कति जिम्मा लिने
हजुर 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 हजुर। यस्तो नरेश हो, यो दुईटै व्यवस्थाको एउटा कमन फ्याक्टर्स भनेको यही नेताहरू हो, दुईटै उसमा होइन, इम्प्लिमेन्टेसनमा कार्यकारीमा उहाँहरू पनि हुनुहुन्थ्यो। मैले भने नि इन्टेन्सन नभएर गर्न नचाहेको कारणले गर्दा र बेथिति र भ्रष्टाचारमा बढी इन्भल्भ भएको कारणले गर्दा इम्प्लिमेन्टेसन गर्न सक्नु भएन।
गर्न नचाहेरै?
गर्न नचाहेर नै हो, किनभने नेपालसँग पर्याप्त स्रोत साधन छ, साधन छ।
त्यसो भए त यसको दोष त पूर्व नरेशलाई पनि जाने भयो कि?
होइन, मैले भने नि कार्यकारी भूमिकामा भएका व्यक्तिहरूबाट नेपालको कर्मचारी संयन्त्रदेखि सरकारमादेखि सबैजना, र राजाको समयको कुरा गर्नुभयो भने त डिफ्रेन्सेस हेर्नुभयो भने we can easily calculate त्यो बेलाको समयको उद्योग, त्यो बेला समयको ग्रोथ र अहिलेको समयमा चाहिँ तपाईँको जुन किसिमको अहिलेको नेताहरूले डेलिभरी गर्न सक्नु भएन नि, समय सापेक्ष अहिले त विश्वभरि प्रोग्रेस भइरहेछ नि त होइन, विकास त विश्वभरि समकालीन भइरहेछ।
कार्यकारी भूमिकामा उहाँ पनि हुनुहुन्थ्यो। तपाईँ ठिक ठाउँमा आउनुभयो।
नेपालको अहिलेको समस्या के भने विकास देखियो काहीँ काहीँ होइन, बाटो बिस्तारै यता देखियो, तर त्यो विकासले रोजगार चाहिँ रिटेन गर्न सकेन के, युवाहरूलाई देशभित्र सञ्चित गरेर राख्न सकेन। त्यसले गर्दाखेरि अब त्यो समयमा यो भयो भनेर त्यसलाई एक्सक्युज लिने होइन कि what we can contribute further भन्ने कुरा चाहिँ we have to move ahead जस्तो लाग्छ। अहिले एआईको समय भइसक्यो, 193वटा देशमा नेपालको एआईको रेडिनेस इन्डेक्समा नेपाल तपाईँको 150औँ स्थानमा छ होइन। अबको हाम्रो पोलिसी, अबको हाम्रो थिङ्किङ भनेको चाहिँ इनोभेसन बेस्ड अर्थतन्त्रमा हामीले सोच्नुपर्छ कि नवप्रवर्तनमुखी सोच्नु पर्यो।
तर गणतन्त्रवादी नेताहरूको भनाइ र कतिपय तथ्यले पनि त्यो बोल्छ, राजतन्त्रकालीन समय नेपाल तन्नम भयो भन्ने छ उहाँहरूको।
मैले देखेको
डाटा हेऱ्यो भने राजाको कार्यकाल र अहिलेको कार्यकालको दुईटा तुलना गऱ्यो भने त हामी कहाँ आकाश जमिनको फरकमा छौँ।
होइन, त्यो त
कहाँ राजाको कालीन अवस्थामा 48 39वटा जिल्लामा यातायात थियो, आज सबै ठाउँमा छ।
यस्तो हो,
कहाँ थियो हाम्रो मोबाइल, कहाँ थियो हाम्रो खानेपानी, कहाँ थियो हाम्रो शौचालय, कहाँ थियो बाटो,
बाटोको विकासको जग त विकासको जग राजा महेन्द्रकै समयमा प्रखर रूपमा स्थापित गरिएको हेर्नुहोस्। अधिकांश विद्यालयहरू हेर्नुभयो भने पुरानै समयमा नै स्थापना भइएको छ, खासै एडिसनल छैन, अस्पतालहरू पनि छैन होइन।
मान्छेको बाँच्ने अवधि हेर्नुहोस्, सब चिज।
होइन, त्यो त यस्तो हो, तपाईँको त विश्वभरि एउटा प्रारम्भिक चरणमा एकीकरण थियो, वर्ल्ड वार भइरहेको थियो, मान्छेले कसले कुन देश चाहिँ कब्जा गरिरहेको थियो, देश चाहिँ एकीकरणमा गइरहेको थियो, नेपाल पनि त्यही फेजमा थियो विश्वभरि नै, यहाँ मात्रै होइन। त्यसपछिको फेज के भयो? त्यसपछिको फेज भनेको चाहिँ तपाईँको एकीकरणपछि अब डेभलपमेन्टतिर भनेर गयो, वर्ल्ड वाइड नै डेभलपमेन्ट फेज, त्यो समकालीन रूपमा भयो। त्यसपछिको थर्ड फेज भनेको अब मान्छेहरूले तपाईँको व्यवस्था होइन, त्यो एउटा एक कार्यकाल दुई समय खण्ड हेरिसकेपछि अब चाहिँ मान्छेहरूमा एजुकेसन बिल्डअप भयो, धेरै कुरा भयो, एक्सेस भयो, वर्ल्ड वाइड व्यवस्थाहरू परिवर्तन हुँदै गए। नेपाल सँगसँगै विश्वभरिका मुलुकमा कोही लोकतन्त्रबाट गणतन्त्रमा गए, कोही राज संस्थामा फर्किए, धेरै किसिमको भयो। त्यसपछिको अहिलेको फेज भनेको इकोनोमीको फेज हो, डेभलपमेन्टको फेज हो, प्रस्परिटीको फेज हो, यो त विश्वभरि भइराखेको हो। त्यही भएर त्यो बेलाको विकास भनेर हेर्नुभयो भने नेपाललाई सबैभन्दा गाह्रो अप्ठ्यारो परेको भनेको 62-63 पछि हो, किनभने त्यो सशस्त्र द्वन्द्वपछि नेपालका तपाईँको 1100वटा ठुला उद्योगहरू बन्द भए, 1 लाखवटा तपाईँका मझौला र साना उद्योगहरू बन्द भए, 6 लाख नेपालीहरू युवाहरू चाहिँ रोजगारको लागि विदेशिनु पर्यो, 2 लाख जनसङ्ख्या देशभित्र नै तपाईँको चाहिँ अस्तव्यस्त भयो, अब ठाउँ परिवर्तन, बसोबास परिवर्तनहरू गर्नु पर्यो। करिबन 7.8 के कतिको एनुअल ग्रोथ रेट डाउन भएर तपाईँको 0%मा आयो, शून्यमै आयो नि त। भनेपछि हामीले फेरि त्यहाँबाट रिसुरुवात गर्नु पर्यो कि, र अहिले फेरि आएर तपाईँको जेनजी आन्दोलनपछि पनि हामीलाई ठुलो धक्का लागेको छ। त्यसले गर्दाखेरि हरेक पटक व्यवस्था परिवर्तन गर्ने हुटुटीले गर्दा राष्ट्रको गति पनि हामीले चाहिँ एउटा स्पिड ब्रेकर लागिराखेको छ होइन। सो अबको समय भनेको यो सबै पहिला के भयो, कसो भएन, कसको समयमा के भयो भन्दाखेरि पनि अब हामी कसरी अगाडि जाने भन्ने कुरामा चाहिँ हाम्रो माइन्डसेट हुनुपर्छ।
खुश्बुजी, तपाईँ प्रधानमन्त्री हुनुभयो भने के गर्नुहुन्छ?
मैले तपाईँलाई भने मुख्य कुरा शिक्षा, स्वास्थ्य निःशुल्क पनि हुन्छ। निःशुल्क मात्रै भयो भने के हुन्छ, अहिलेको जस्तो हुन्छ है। अब तपाईँलाई
अर्थात् तपाईँको इन्टेन्सन प्रधानमन्त्री हुनुभयो भने राम्रो गर्ने हो, डिस्टिङसनै ल्याउने हो नि त।
डेफिनेटली होइन, यस्तो मैले तपाईँलाई, मलाई तपाईँले सोध्नुहुन्छ यस्तो भने
अर्थात् तपाईँले कसरी लाञ्छित गरिदिनु भयो भने विगतको चाहिँ नियतै काम नगरिदिने भएर यो बिग्रियो भन्नुभयो नि त तपाईँले अघि भन्दा भन्दै।
होइन, मैले भनेको होइन, तपाईँको यस्तो हो, पहिलाको समयमा मान्छेहरूको ठुलो प्रतिबद्धताहरू भयो, ठुलो प्रतिबद्धताहरू भयो।
भनेको कोही पनि मान्छे जिम्मेवारी लिएपछि त त्यसमा ऊ डिस्टिङसन ल्याउने अथवा पास हुन चाहन्छ नि।
अनि मलाई कम्प्लिट होइन, यस्तो हो, डिस्टिङसन ल्याउने भन्दा पनि प्रोग्रेस भनेको चाहिँ तपाईँको एउटा स्टेप वाइज हुन्छ है। म जाने प्रधानमन्त्री हुने बित्तिकै मैले सबै कुरा रिफर्म गर्न सक्छु र सक्दिनँ, because this system needs overhauling. यहाँ त मैले अहिले पनि केही पनि हुन सक्दैन, किनभने तपाईँको प्रतिनिधि सभा र तपाईँको राष्ट्रिय सभामै जुन किसिमको फरक विचार छ त्यसले गर्दा हामीले खासै धेरै गर्न सक्दैनौँ। तर म हुँदाखेरि भनेको मैले नेपालको अर्थनीति, नेपालको परराष्ट्र नीति चाहिँ राष्ट्रको हुन्छ भन्ने कुरा एउटा स्थापित गर्छु पहिला सुरु, सबैभन्दा महत्त्वपूर्ण। यहाँ के भइराखेको थियो भन्दाखेरि तपाईँको जुन दल आयो उसको अर्थनीति, जुन दल आयो उसको परराष्ट्र नीति, यो सबैभन्दा ठुलो घातक कुरा हो। किनभने नीति भनेको राष्ट्रको हुन्छ, दल वा कुनै व्यक्तिको केन्द्रित हुँदैन। त्यही भएर मेरो रिफर्म चाहिँ त्यहाँनिर जान्थ्यो होइन। देशको भूगोल सुहाउँदो अर्थनीति, देशको भूराजनीतिक अवस्था सुहाउँदो परराष्ट्र नीतिमा हुन्थ्यो। सो त्यो एउटा पाटो भयो। त्यो सँगसँगै भने मैले अघि नै भने नेपालमा एजुकेसन र हेल्थलाई चाहिँ अब कल्याणकारी लोकतन्त्र जुन भनिन्छ, वेलफेयर स्टेटको पोलिसीमा म लिएर जान्थेँ। र त्यो बाहेक होइन, तपाईँ भन्नुहोस् न,
त्यो कति धान्न सक्छौँ हामीले, प्रश्न त्यो हो नि। बिमा धान्न सकेन, त्यति महत्त्वपूर्ण चिज
बिमा कसरी, बिमाको कुरा सुन्नुहोस्, तपाईँले सुन्नुहोस् है। अब
तपाईँले बुझ्नु भएको छ? बिमा धान्न नसकेको 15 खर्ब अर्ब
मैले बुझेको छु यो क्षेत्र, मैले यो क्षेत्र बुझेको छु। किनभने तपाईँको अहिलेको स्वास्थ्य मन्त्रालयको बजेट कति थियो? 52 अरब समथिङको थियो। तपाईँको त्यो 1 लाख रुपियाँको बिमाले पनि, त्यो जुन 1 लाख रुपियाँको हामीलाई दिन्थ्यो, किनभने मेरो घरमा क्यान्सर पीडित हुनुभएको भएर म यो बिमालाई क्लोजली मैले बुझेको छु क्या। जुन सरकारले 1-1 लाख रुपियाँ नेपाली जनतालाई दिन्थ्यो नि बिमाको नाममा वा यो यस्तो रोगहरू लागेको, त्यो नै धान्न सक्दैन थियो। त्यो that was half the budget होइन। तर प्रदीप पौडेलले के भन्नुभयो, मन्त्री भएपछि 5 लाख गरिदिए भन्नुभयो होइन। त्यो 5 लाख भनेको के भयो त? भनेको we are not honest, we are not honest.
होइन, उहाँले premium पनि बढाउने कुरा थियो, त्यसलाई प्रिमियमलाई 10-12 हजार पुर्याउने कुरा थियो।
52 अर्बको बजेट भएको मन्त्रालयले आफूभन्दा 5 गुणा बढीको चाहिँ तपाईँको चाहिँ बजेट लाग्ने किसिमको एउटा बिमाको प्रायोजन गरिदिन्छु भनेर भन्नु भनेको is not honest. त्यो उहाँले त सेल गर्नुभयो नि त त्यो मोमेन्टमा होइन, किनभने उहाँलाई त आफ्नो कार्यकालमा मैले यो निर्णय गरिदिए भयो तर इम्प्लिमेन्टेसन भएन भन्ने यो कुरामा त
होइन, उहाँले रिसोर्सको पाटोलाई तपाईँले भुलिदिनु हुँदैन, रिसोर्स पनि बढाउँछु प्रिमियम पनि भन्दै थियो नि त।
होइन, त्यो होइन। तपाईँले यो कुरा के मान्नुहोस् भन्दाखेरि आफ्नो कार्यकालमा निर्णय चाहिँ सबै गरिदिने, कार्यान्वयन हुन्छ हुने भन्ने जिम्मेवारी नलिने कुराको मैले अघि पनि कुरा उठाएको त्यही हो, अहिले पनि यही नै हो। मैले यो जस्ट इक्जाम्पलको रूपमा तपाईँलाई भनेको होइन। त्यसले गर्दाखेरि ओभर एम्बिसियस गर्नु हुँदैन। जुन बजेट डिस्ट्रिब्युसन छ त्यो बजेट डिस्ट्रिब्युसनलाई फेयर गर्ने हो भने सकिन्छ।
त्यही त मेरो तपाईँलाई प्रश्न चाहिँ के हो भन्दाखेरि यो सबैले भनिराखेको छ, अब हुन त तपाईँहरूको डिस्टिङ्क्ट अफर के हो भन्ने पनि अहिले म सोधौँला, अहिले म सोध्छु।
डिस्टिङ्क्ट कुरा चाहिँ म तपाईँलाई अघि मैले तपाईँलाई एआईको कुरा गरिराखेको थिएँ।
त्योभन्दा अगाडि चाहिँ मैले तपाईँलाई त्यसैमा अलिकति क्लियर हौँ। स्वास्थ्य र शिक्षा निःशुल्क भन्ने छ नि यो संसारको, तपाईँले भन्नुभयो त्यो कल्याणकारी राज्यहरू मुलुकहरू बाहेक अन्यत्र त तपाईँ युएसमा पनि जानुभयो, टु सिस्टमकै छ, टु पे दुई खालकै पे गर्नु पऱ्यो। अब यहाँ चाहिँ हाम्रोमा हाँसउठ्दो कुरो कस्तो सुनिन्छ भन्दाखेरि सबै निःशुल्क, त्यो कति सम्भव छ र कति थेग्न सकिन्छ?
सम्भव किन छैन? तपाईँहरूलाई पहिला राजाको समयमा राजाको 12 करोडको खर्च तपाईँहरूलाई धेरै राख्थ्यो, गणतन्त्रको चियापान 400 करोड, त्यो बजेट युटिलाइज गर्न सकिन्न? सकिन्छ नि। 179 अर्बको 179 अर्ब, 179 अर्बको प्रदेशलाई कन्ट्रिब्युट गर्ने कुरामा हामीले कतिको त्यो चाहिँ इम्प्याक्टफुल भएको छ भनेर हामीले पुनर्वलोकन गर्ने समय होइन।
तपाईँले थाहा पाउँदा सुन कसरी तोला थियो खुसबुजी? तपाईँले थाहा पाउँदा सुन कति तोला थियो?
त्यो बजेटलाई हामीले यतातिर डाइल्युट गर्न सकिन्न। आखिर मान्छेलाई चाहिने त घाँस बाँस कपासमै सुरक्षा हो नि त होइन। मैले भन्न खोजेको नि हाम्रो फजुल खर्च बढी छ क्या, पुँजीगत खर्च भन्दा कुन कुन देशमा चाहिँ तपाईँको चाहिँ पुँजीगत खर्चभन्दा चालु खर्च बढी हुन्छ त होइन। This is a major problem. हामी चाहिँ तपाईँको ह्युमन रिसोर्सलाई पे गर्ने चालु खर्चहरू हाम्रो बढी छ, पुँजीगत खर्च यता हाम्रो डेभलपमेन्टमा छँदै छैन। भनेपछि यो सबै कुरा के भइरहेछ भने फ्रेममा काम गरिराखेको छ, फ्रेमवर्कमा काम गरिरहेको छैन, इकोनोमिक डिस्ट्रिब्युसन फेयर छैन के। यसलाई मात्रै हामीले सेन्ट्रलाइज गर्ने हो भने we have resources. किनभने झापा, मैले फेरि पनि भने, राप्रपाको स्थानीय तह विजय भएको ठाउँमा गुणस्तरीय र एकदमै राम्रो निशुल्क शिक्षा छ, 12 कक्षासम्म हामीले गरिराखेको छौँ, इम्प्लिमेन्टेसन भइरहेछ त्यही बजेटले। आखिर त्यस्तो बजेट त कतिवटा पालिकामा छ नि त, तर त्यो त सबै पालिकाले दिन सकेको छैन।
त्यो त गर्नुभयो, त्यति गर्दा गर्दै तपाईँको पार्टी अध्यक्ष रेड जोनमा हुनुहुन्छ त्यहाँ।
रेड जोनमा हुनुहुन्न तपाईँले, सबैभन्दा सहज जित नै राजेन्द्र लिङ्गदेनको हुनुहुन्छ होइन।
विगतमा तपाईँले सुन्नु न,
त्यही भएर मैले भनेको कहिलेकाहीँ डेलिभरी गर्ने मान्छेमा पनि भर पर्छ। कुलमान घिसिङजीले विद्युत प्राधिकरणको नेतृत्व गर्दाखेरि उहाँभन्दा अगाडि एमडीहरू नभए र उहाँभन्दा पछाडि एमडीहरू नभए होइन, but his execution was good, he was good at it.
अनि तपाईँहरूले
त्यही भएर उहाँले डेलिभर गर्न सक्नुभयो। सरकारको कुरामा पनि त्यही हो, धेरै लुप होल्स छन्, धेरै फिजुल खर्च छन्। नेपालको राजनीतिक दलहरूका प्रतिष्ठानलाई मात्रै सयौँ करोडको बजेट छ कि। त्यही भएर हामीले कुन बजेटलाई कहाँ प्राथमिकता साथ चाहिँ युज गर्ने भन्ने कुरामा फोकस गऱ्यौँ भने हामीसँग इनफ रिसोर्सेस छ।
त्यसकारण राप्रपालाई मत दिनु पऱ्यो यी एजेन्डा। डिस्टिङ्क्ट अफर चाहिँ तपाईँहरूको के रे?
यो मैले तपाईँलाई भने देशको सबैभन्दा मुख्य अहिलेको आवश्यकता भनेको स्थिरता हो र देशको सर्वोच्च स्थानमा रहेको राष्ट्रपतिको कार्यालय अस्थिर छ, हैन? किनभने राष्ट्रपति कार्यालयले आफूलाई निर्दलीय पनि बनाउन सकेन र साझा पनि बनाउन सकेन। त्यसकारणले गर्दा देशको सर्वोच्च तहमा रहेको कार्यालयमा भएको अस्थिरताले गर्दा त्यससँग जोडिएका सबै संरचनाहरू कमजोर र अस्थिर छन्, त्यसका अधीनस्थ संस्थाहरू। त्यसले गर्दा त्यो ठाउँमा राज संस्थालाई पुनर्स्थापित गर्नु यो देशको भूराजनीतिक अवस्था अनुसार चाहिँ अनुकूल हुन्छ भन्ने हाम्रो एउटा मुख्य एजेन्डा हो।
तर त्यही संस्थाले तपाईँहरूलाई पत्याएको छैन अहिले।
हैन, राजाले हामीलाई पत्याउने नपत्याउनेसँग सरोकार होइन, यो पार्टीको विचार र सिद्धान्त हो। राजा र पार्टी अलग हुनुहुन्छ। उहाँले हामीलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा उहाँले आम तपाईँलाई जसरी हेर्नुहुन्छ मलाई पनि त्यसै हेर्नुहुन्छ। हामी फरक पार्टीमा होला, फरक विचारमा होला, त्यही भएर राजाले यसमा तपाईँले जोड्नै पर्दैन, यो पार्टीको एजेन्डा हो। भोलिको दिनमा राजाले हामीलाई मलाई राजा हुनु छैन भने पनि हामीले त्यो राज संस्थाको एजेन्डा बोक्नुपर्छ भन्ने मान्यता राख्ने पार्टी हो। किनभने व्यक्तिको लागि गरेको होइन नि त, इन्स्टिट्युसनको लागि गरेको हो नि त, राष्ट्रको लागि गरेको हो नि त।
तर राजा साझा हुन सक्नु भएको छैन, तपाईँहरूको पार्टीको अध्यक्ष जस्तो लाग्छ, भेटघाट तपाईँहरूसँग मात्रै छ।
आज
साझा व्यक्तिले साझा स्वभाव र क्यारेक्टर देखाउन सक्नु पर्थ्यो। एक
साझा हुनुहुन्छ, उहाँलाई नागरिकहरूले बोलाएको ठाउँमा कुनै पनि पार्टी बाहिरको अभिनन्दनमा होस्, केमा होस्, भेटघाटमा होस्, उहाँले गइराख्नु भएको छ।
सबै ठाउँ राप्रपाले संयोजन गरेको छ कि त तपाईँहरूभन्दा बढ्ता।
होइन, राप्रपा त अफकोर्स हुन्छ। तपाईँले राप्रपालाई राजासँग अलग नपार्नुहोस् न, राजालाई चाहिँ राप्रपासँग अलग राख्नुहोस्। राप्रपा त राजा जहाँ हुनुहुन्छ त्यहाँ त हामी जान्छौँ, त्यो त हामी त we are the legitimate party that advocates for monarchy. So हाम्रो त काम नै त्यही हो, हामी त जान्छौँ, हामी त सम्मानको रूपमा पनि राज संस्था राजा जहाँ हुनुहुन्छ जहाँ त्यहाँ हामी जान्छौँ।
तर यस्तो छ नि,
उहाँलाई चाहिँ हामीबाट अलग राख्नुहोस्।
तर त्यो चक्कुमा फर्सी परे पनि, फर्सीमा चक्कु परे पनि काटिने फर्सी नै हो कि।
होइन, त्यो कुरा होइन। हेर्नुहोस्, यो फर्सी र चक्कुको कुरा जस्तो होइन। राज संस्थाको कुरा भनेको चाहिँ हिजोसम्म देशभित्रको समस्या पर्दा हामी समाधान गर्न दरबार जान्थ्यौँ। आज देशमा सङ्कट पर्दाखेरि कोही भारत गइरहेछन्, कोही चीन गइरहेछन्, कोही अमेरिका गइरहेछन्। यो निर्णायकत्वको अधिकार देशभित्र हुनुपर्छ। देशको सङ्कटको समाधान देशभित्र हुनुपर्छ। त्यसको लागि दरबार आवश्यक छ भन्ने हो।
अनि त्यो संस्थाले विदेशीको शुभेच्छा खोजिरहेछ आफूलाई फेरि फर्काउन।
छैन, विदेशीको किन शुभेच्छा खोज्ने? यो त हामीले बारम्बार के भनिराखेको छौँ भने राज संस्था पुनर्स्थापना हुन्छ हुँदैन, कुनै विदेशीले हामीलाई भन्नु परेन, कोहीको हामीले लबिङ गरेका छैनौँ, हामीले कसैको साथ खोजेको छैन, हामीले कसैको साथ खोजेको छैन।
भारतको साथ खोजेको, अरूको साथ खोजेको, चिनको साथ खोजेको। तपाईँको पार्टीको वरिष्ठ उपाध्यक्षले
हामीले के भनिरहेछौँ भने देशको निर्णय राज संस्था रहने नरहने, धर्मनिरपेक्षता रहने नरहने, सङ्घीयता रहने नरहने विदेशीले निर्णय गर्ने, नेपालीले गर्ने हो, त्यसलाई हामी स्वीकार्छौँ।
एउटा भारतको अङ्ग्रेजी अनलाइनमा तपाईँको पार्टीको उपाध्यक्षले भारतले साथ दिनुपर्छ भनेर आर्टिकलले लेख्नु भएको छ।
होइन, भारत, चाइना, हरेक देशहरूले हाम्रो देशको मुद्दामा शुभेच्छा राख्न सक्छ, शुभेच्छा चिन्तन पनि लिन सक्छ।
अनि अहिले भर्खर भन्नुभयो दरबार सरेर भारतदेखि अमेरिका चिन पुग्यो।
किनभने होइन, हामीले दिनु पर्दैन, हामीले उहाँहरूको अनुमति लिने होइन, उहाँहरूले यस विषयमा कन्सर्न राख्नु त स्वाभाविक हो। किनभने यो देशमा के गतिविधि हुन्छ त्यो कुराले त उहाँको देशमा पनि असर पर्छ, त्यो उहाँहरूको पाटो हो, उहाँहरूले चिन्ता राख्ने। तर हामीले उहाँहरूको आज्ञा अनुमति लिने भन्ने कुरा काहीँ पनि गरेको छैनौँ। यो देशमा राज संस्था स्थापना, फेरि पनि भन्छु, यो देशको निर्णय चाहे जुनसुकै विषयमा होस् नेपालीले लिनुपर्छ भन्ने नै हो हाम्रो। र राजाको पनि कुरा के हो भने देशको समाधान देशभित्रबाट हुनुपर्छ, विदेशबाट हुनु हुँदैन भन्ने हो।
तर त्यो संस्थाको अधिपति अहिले जो हुनुहुन्छ, विगतको लिगेसी जोडिएको पूर्व महाराज ज्ञानेन्द्र शाह, उहाँले चाहिँ हाम्रो त एजेन्डै राज संस्था हो, उहाँले माने पनि नमाने पनि तपाईँ जे भन्दै हुनुहुन्छ उहाँको लागि आज तपाईँहरूभन्दा बढ्ता बरु दुर्गा प्रसाई प्यारो हुनुहुन्छ।
यस्तो कुरा
उहाँले त सडकमा उतार्दै हुनुहुन्छ, तपाईँहरू त चुनावमा जाँदै हुनुहुन्छ के?
होइन। तपाईँहरूले यो चाहिँ के हो भने एउटा के छ भने नि, यो विचारलाई मिडिया र एउटा नागरिक समाज, बौद्धिक समाज भन्नेले जहिले पनि निषेधै गरिराखेको हो, होइन।
कस्तो ठुलो क्लास देखिन्छ यसले, यो ठुलो क्लास छ। ए
अनि अर्को कुरा के हो भन्दाखेरि यहाँहरूले नै एउटा भाष्य निर्माण गर्दै हुनुहुन्छ, राजाको वक्तव्यले यस्तो भन्न खोज्यो, राजाले यस्तो चाहेको छ, राजाले त्यस्तो चाहेको छ भनेर होइन।
होइन, लिखित कुरा भनेको हो नि, त्यसलाई डिस्टोर्ट गरेको छैन नि।
लिखित कुरामा तपाईँले लिखित कुरामा काहीँ पनि राजाले राप्रपाले चुनाव लड्ने नलड्ने कुरा भनेको छ? छैन नि।
होइन, म त राप्रपा र राजा बीचको लिङ्कअप गरेर तपाईँलाई क्वेसन सोध्दैछु।
यो त के चाहन्छ भने यो एउटा समूहले के चाहन्छ भने त्यो सदनमा भोलिको दिनमा राज संस्थाको मुद्दा नउठोस्, हिन्दू राष्ट्रको मुद्दा नउठोस्, सङ्घीयता खारेजीको मुद्दा नउठोस् भन्ने कुरा एउटा समूहले यो देशमा चाहन्छ। त्यसले यो भाष्य निर्माण गर्दैछ। राजाको कुनै पनि इच्छा छैन।
ओहो हो, तपाईँ यो भन्दै हुनुहुन्छ कि यो शक्तिले संस्थागत रूपमा सदनबाट यो व्यवस्था फ्यालेर अनि राज संस्था ल्याउँछ।
कसले, मैले बुझिनँ तपाईँको प्रश्न।
तपाईँहरूको शक्ति जो छ नि राप्रपाको, यसलाई निषेध गरेर सदनमा नपुगोस् भनेर यो कन्सपिरेसी गरिरहेछ भन्ने जो तपाईँको आक्षेप छ, यसले चाहिँ
होइन, जुन यो राजाको विषयमा भाष्य निर्माण गरिएछ त्यो चाहिँ यो एउटा शक्ति त छ नि त यो देशमा, जसले चाहिँ हामी त्यो सदनमा आवाजै नउठोस्, धर्मनिरपेक्ष विरुद्ध आवाजै नउठोस्, राज संस्था फर्काउने कुरा आवाजै नउठोस्, सङ्घीयता खारेजीको कुरा नउठोस् भन्ने कुरा त एउटा शक्ति त निरन्तर चाहन्छ।
अनि त्यो
त्यो विदेशमा पनि छ, नेपालमा पनि छ त्यो शक्ति।
मैले अन्डरमाइन गरेको नठान्नु होला, त्यो शक्तिले के चाहिँ गर्यो त मुद्दा उठाएर यो देशमा भन्नुहोस् त?
होइन, मुद्दा उठाएर यस्तो होइन, यो तपाईँको सदनमा उठाएर होइन, सरकारमा जाने भनेको जनताको लागि डेलिभरी गर्ने कुरा हो, होइन, जनतालाई डेलिभरी दिने कुरामा हो।
सदनमा उठाएर के फरक पार्यो? बरु तिनीहरूकै सरकारमा जानुभयो तपाईँहरू, किन जानुभयो किन निस्किनुभयो भने थाहा छैन।
तर सरकारमा बसेर सदनमा बसेर हिन्दू राष्ट्रको मुद्दा हामी उठाउँछौँ नै। अहिले हाम्रो स्ट्रेन्थ कम थियो होला, तर there be a time will be more in numbers.
कहाँ कम हो? अघिल्लो पटकभन्दा त तपाईँहरू 14 गुणा 14 टाइम्स ठुलो हो।
हामी त त्यही कुरा, हामी त त्यो प्रयासरत छौँ, हामी प्रयास गरिरहन्छौँ। हामीलाई कसैले डिमोटिभेट गरेर डिमोरलाइज हुने, डिमोटिभेट हुने होइन। हामी निरन्तर सङ्घर्ष गर्छौँ। विश्वभरि उदाहरण छन्, 1बाट 14 पनि भएको, 14बाट कति पुग्ने पनि पुग्ने हो र आफ्नो शक्ति र बल पुर्याएर हामीले त्यो मुद्दा स्थापना गर्नेमा हामी प्रमुख भूमिकामा रहन्छौँ। त्यसमा हामीलाई समय लाग्ला, म एक्सेप्ट गर्छु, समय लाग्न सक्छ, किनभने यो दुर्भाग्य हो। 90% सनातनी भएको ठाउँमा हामीले 5,88,000 मात्रै भोट आउनु भनेको त त्यो दुर्भाग्य हो। जनताले बुझेको थिएनन्, अब बुझ्ने क्रम जारी हुँदैछ। कसरी कुल र मूल मेटिँदैछ भन्ने कुरा आम नेपाली जनताले भोग्दैछन्। यही निर्वाचनबाट पनि धेरै परिवर्तनहरू आउँछ।
तपाईँ मलाई एउटा उदाहरण भनिदिन सक्नुहुन्छ? मेरो अध्ययन नपुगेको पनि हुनसक्छ, मलाई बुझाइदिनु भयो भने, कन्भिन्स गरिदिनु भयो भने म तपाईँप्रति अनुग्रहित नै हुन्छु।
मत दिनुहुन्छ मलाई?
होइन, म तपाईँप्रति अनुग्रहित हुन्छु। म मत त हाल्नै पाउँदिनँ, मेरो जिम्मेवारी झन् ठुलो छ होइन।
हजुर, ए ओके
मत हाल्न जाने भन्दा यहाँबाट जनतालाई सुसूचित गराउनुपर्छ।
ओके, हजुर।
मैले नेपालमा कुन त्यस्तो निर्वाचनबाट यो रेजिमहरू चेन्ज भएको छ, मलाई कुनै एउटा उदाहरण भनिदिनुहोस् त।
त्यसैले त हामीले I agree,
मैले इतिहास थाहा नपाएको हुनसक्छ, तपाईँ मलाई कन्भिन्स गराइदिनुहोस्।
I absolutely agree. म तपाईँलाई कन्भिन्स गराउँदिनँ, किनभने म तपाईँकै लाइनमा छु।
ब्यालेटबाट रेजिम चेन्ज भएको छ,
मैले त के भनिराखेको छु भन्दाखेरि नेपालको मेजर पोलिटिकल चेन्जेसहरू ब्यालेटबाट होइन, पोलिटिकल कन्सेन्ससबाट भएको छ, होइन। जस्तो 62-63 पछि जुन अन्तरिम संविधान संसद बन्यो, त्यसमा हामीले माओवादीलाई 82 कि 83 सिट दिएर ल्याएको हो। That was a political consensus. अहिले पनि म के भन्दैछु भने राज संस्था हिन्दू राष्ट्रको मुद्दा भनेको ब्यालेटबाटै आउनुपर्छ, सडकबाटै आउनुपर्छ भन्ने होइन। हामीले भनेको राष्ट्रिय सहमति भनेको नै त्यही हो, नवीन समझदारी भनेको नै त्यही हो।
त्यो त कमजोरहरूले गर्छन् Negotiation भन्ने छ नि त, फेरि डिमान्ड।
Let's make a political consensus. त्यसो भए तपाईँहरूले किन पहिला माओवादीलाई किन दिनुभयो त? पोलिटिकल कन्सेन्ससबाट किन लिएर आउनुभयो त?
उनीहरू त युद्ध गरेर आए,
युद्धबाट आए त हामी हिंसाको बाटो जाँदैनौँ, हामी यो वैचारिक लडाइँ लडिरहेको छौँ।
त्यसलाई उनीहरू हिंसा भन्दैनन्।
अनि हाम्रो सिद्ध त्यो त उहाँहरूले भन्ने नभन्ने त तपाईँले 17,000को रगतमा स्थापित भएको गणतन्त्र हो।
त्यसो त 7 साललाई हिंसा भन्नु पर्यो।
हेर्नुहोस्, यसमा कसैले हिंसा भन्ने नभन्ने भन्ने छैन, आम नेपाली जनताले देखेको छ।
तर म तपाईँलाई सजिलोको लागि फेज वाइज गरिदिन्छु। कोतबाट उदाउँदाको राणा हुन् वा 7 सालको आन्दोलनबाट फ्याँकिएको त्यो राणा वा राजाहरू नै हुन्, वा फेरि पञ्चायत होस्, पञ्चायतपछि 46 48, 62 63 या अहिलेको भदौ 23 24, यो कुनै ब्यालेटबाट भएको छैन नि।
राणा शासन अन्त्य हुँदा कतिजना शहीद हुनुभएको थियो? राणा शासन अन्त्य हुँदा तपाईँले मलाई भन्नु न त, राणा शासन, तपाईँले मलाई उत्तर दिनुहोस्, तपाईँले मलाई उत्तर दिनुहोस्, राणा शासन अन्त्य हुँदा कतिजना शहीद हुनुभएको थियो?
तपाईँले मलाई कन्भिन्स गराउनुहोस्।
4जना, हामीले प्रत्यक्ष रूपमा सुन्ने। गणतन्त्र आउँदाखेरि 17,000 मारिए, कतिजना शहीद भए? तपाईँ यही नम्बर, this is not हिंसा, यो हिंसा होइन। तपाईँले कसरी जस्टिफाई गर्नुहुन्छ? त्यत्रो राणा शासन, 104 वर्षको राणा शासनलाई फाल्दाखेरि जम्मा शहीद भनेर सम्झिने हामीले 4जना छ, होइन?
होइन होइन, त्यसमा त तपाईँसँग म त त्यही तर्कै त गरिरहेको छु, तपाईँले त्यसमा त मलाई जस्टिफाई गर्नै परेन।
मैले त्यही भनेको हो।
म तपाईँलाई यो सोध्दैछु कि ब्यालेटबाट कुन चाहिँ रेजिम चेन्ज भयो नेपालमा?
तपाईँले त मेरै कुरालाई उत्तर दिइरहनु भएको छ।
होइन, मैले त तपाईँलाई त्यही सोधिरहेको छु, तपाईँहरू ब्यालेटमा हुनुहुन्छ, तपाईँहरू भोटमा हुनुहुन्छ, रेजिम चेन्ज गर्ने तपाईँहरूको लक्ष्य छ, अनि तपाईँहरू कहाँ हुनुहुन्छ?
पोलिटिकल होइन, ब्यालेटबाट पनि मैले के भने
ब्यालेटमा।
होइन, ब्यालेट पनि हुन्छौँ, हामीले यो भनिराखेको छौँ पोलिटिकल कन्सेन्ससबाट नेपालको व्यवस्थाहरू चेन्ज भएको छ। अब माओवादीको मैले तपाईँलाई उदाहरण दिएँ, तर तपाईँले मलाई फेरि प्रतिप्रश्न गर्दै हुनुहुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ अर्कै हो, उहाँले द्वन्द्व भन्नुहुन्न भनेर भन्नु।
त्यो त मेरै प्रश्न छ नि गाँसिएको हो।
म त यसमा अग्री गरिरहेको छु। मैले त बारम्बार राष्ट्रिय प्रजातन्त्र पार्टीले यही भनिरहेको छ कि यो देशको व्यवस्था परिवर्तन वा मेजर जुन चेन्जेसहरू आएको छ सधैँभरि तपाईँको ब्यालेट वा बन्दुकबाट मात्रै होइन, पोलिटिकल कन्सेन्ससबाट पनि ल्याउनुपर्छ। यो त वर्ल्ड वाइड प्र्याक्टिस हो, त्यसलाई इम्प्लिमेन्टेसनमा जाउँ, गोलमेच गरौँ, राष्ट्रिय सहमतिमा ल्याउँ। किनभने 62-63 पछि तपाईँहरूले यो राज संस्थावादी वा राष्ट्रवादी शक्तिलाई त्यो स्टेक होल्डर नमानेको कारणले गर्दा राप्रपा अहिले पनि सङ्घर्षरत छ, होइन? त्यसले गर्दा जेन्जी आन्दोलन पश्चात पनि सबै स्टेक होल्डर समेटिएका छैनन्।
यो निर्वाचनमा सबैजना खुसी त छैनन् नि त, जेनजेडहरूकै प्रतिनिधिहरू खुसी छैनन्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त वार्ता टेबलमै निषेध गरिएको थियो। त्यसले गर्दा मैले भन्न खोजेको के हो भन्दाखेरि राष्ट्र बनाउने हो त्यो मुख्य एजेन्डा हो भने हामी मण्डेला मोडलमा जानुपर्छ। मण्डेलाले आफूलाई त्यति धेरै पीडा दिएको डिक्लार्कलाई पनि आफ्नै आफूलाई उहाँले चाहिँ त्यो राष्ट्रपति भइसकेपछि उहाँलाई उपराष्ट्रपति बनाउनु भयो हैन। अब्राहम लिङ्कनले आफूसँगै चुनाव हारेका व्यक्तिहरूलाई आफ्नो क्याबिनेटमा लानु भएको थियो। भनेपछि राजनीतिमा त्याग पनि चाहिन्छ र त्यो त्याग तब आउँछ जब तपाईँले राष्ट्रलाई सेन्टरमा राख्नुहुन्छ। त्यसैले गर्दाखेरि ब्यालेट र बन्दुकको लडाइँ होइन, राष्ट्र बचाउने लडाइँ हो। We have to come to a एउटा कन्क्लुजनमा आउँ, सहमतिमा आउँ, नवीन समझदारी आउँ भनेर त राजाले वक्तव्य जारी गर्नुभन्दा अगाडिदेखि हामी भनिराखेको छौँ। We still stand by that. यो निर्वाचनलाई पछाडि धकेलेर राष्ट्रिय सहमति निर्माण गर्न सकिन्छ भने हामी छौँ, तर हामी मात्रै त पपुलेसन होइन नि त, हामीभन्दा एउटा हामी पनि एउटा स्टेक होल्डर्स हो, तर त्यस बाहेक पनि त गणतन्त्रमा विश्वास गर्ने एउटा स्टेक होल्डर्स त हुनुहुन्छ। त्यसले गर्दा त्यो सम्मानको लागि पनि हामीले यो अहिले जे भइराखेको छ त्यसमा पार्टिसिपेट गर्ने हो, तर आफ्नो प्रयास जारी राख्ने हो।
तपाईँहरूको कुरा कम्तीमा सुन्ने शक्ति तपाईँहरू बन्नुभयो भने यस्तो कुरा पनि गर्नु पर्दैन थियो कि रुल गर्ने ठाउँमा तपाईँहरू पुग्नु पर्यो, कि आन्दोलन गरेर यसलाई चेन्ज गर्न ठाउँ पुग्ने ठाउँमा पुग्नु पर्यो।
होइन, यस्तो समय आउँछ हेर्नुहोस्। होइन, आन्दोलनको जगै राप्रपाले राखेको, यो सुशासनको विषयलाई लिएर उजागर गरेको हामीले कति समय भयो, हामीले कति समयदेखि सडकमा पनि हामी थियौँ।
दुईमा एक बाहेकको यो जहिले पनि।
तर अब अफसोस हामी चाहिँ माओवादी जस्तो बन्दुक उठाउन सकेनौँ, हामीले चाहिँ विध्वंस मचाउन सकेनौँ, कम्युनिस्ट जस्तो मान्छे काट्न सकेनौँ। अब यो अहिले जे भइराखेको छ त्यसैलाई हामीले प्रयोग गर्ने हो।
तर यस्तो छ कि यो तपाईँहरूको सिद्धान्त त अब फेरि ट्रेडिसनल कुरा आउँछ, कन्जर्भेटिभ कुरा आइहाल्छ होइन, त्यतातिर म गइनँ। तर जो तपाईँहरूले कार्यनीति अवलम्बन गर्नुभएको छ यो चाहिँ लेफ्ट र राइट नहुनु र बिचमा रहनु भनेको चाहिँ फेरि त्यो मध्यमार्गलाई जहिले पनि अवसरवाद भन्छ नि त। तपाईँहरू अवसरवादको कार्यनीतिमा हुनुहुन्छ कि?
अवसरवाद भनिँदैन त्यसलाई, होइन, यो गलत कुरा हो। यो अवसरवाद भन्दैनन्, यो राष्ट्रको हितलाई हामीले प्रमुख राखेर हाम्रो विचार र सिद्धान्तलाई सेकेन्ड्री राखेको। अहिले पनि हामीले चाहिँ यो देशलाई चाहिँ सेन्टरमा राखेको कारणले गर्दाखेरि हामी सबैतिर फ्लेक्सिबल भएको हो। र I think यसको एउटा कारण हामी सनातनी भएको कारणले गर्दा पनि हो जस्तो मलाई लाग्छ। त्यही भएर तपाईँले भनेको कुरामा I don't agree.
आमै सनातनी भन्नुहुन्छ, तपाईँहरूको पछाडि हिँड्ने धर्मगुरुहरू खुँडाको कुरा गर्नुहुन्छ, बोकेर हिँड्नुहुन्छ।
धर्मो रक्षति रक्षित, तपाईँले धर्मकै कुरा गर्नुहुन्छ भने पनि अर्जुनले पनि बाण चलाएको, श्रीकृष्णले हातमा चक्र बोक्नुहुन्छ, सधैँ प्रयोग गर्नुहुन्न, तर अधर्म हुँदाखेरि प्रयोग गर्नुहुन्छ। हाम्रो पनि रणनीति त्यही नै हो।
श्रीकृष्णको भाष्य बनाउने हो भने त आफ्नै छ भने पनि तिमी युद्ध गर्न अगाडि बढ भन्नुहुन्छ श्रीकृष्ण।
गर्नुपर्छ त, गर्नुपर्छ।
बुद्धत्वको कुरा गर्नुहुन्छ भने शत्रु छ भने पनि तिमी हतियार नचलाऊ, बरु पछाडि हट भन्नुहुन्छ कि?
होइन, श्रीकृष्णको जस्तो त्यो त के हो त, धर्मलाई हेर्ने हो, धर्मको साथ दिने हो।
शान्तिको मार्ग समाउने कि युद्धको? त्यही त, शान्तिको बाटो कि युद्धको बाटो?
हामी त शान्तिकै बाटोमा छौँ त, शान्तिकै बाटोमा छौँ, किन मिलेन?
श्रीकृष्णको उदाहरण मिलेन। कर्मण्य बाधिकारस्ते मा फलेषु कदाचन जो भनिएको छ।
मैले भन्न खोजेको, मैले भनेको चाहिँ तपाईँलाई के हो भने श्रीकृष्णको हातमा चक्र पनि त छ होइन। त्यसले गर्दाखेरि सनातन भनेको त्यसरी बुझ्न पर्यो, अधर्मको लागि लड्न पनि तयार होइन, धर्मको लागि हामी चाहिँ सहिष्णु भएर बस्नको लागि पनि तयार।
खैर, अब एउटा कल्पना गरौँ ल, तपाईँहरूले भनेको एजेन्डा पास भयो, राजतन्त्र आयो, छु मन्त्रको भरमा टोटल यो रिसफल हुन्छ, यहाँ सबै चिज मिराकलै हुन्छ।
त्यो त एकदमै बच्चा जस्तो कुरा गर्नुभयो तपाईँले होइन।
के हुन्छ त? के हुन्छ त?
मिराकल हुँदैन, मिराकल हुँदैन।
के हुन्छ?
एउटा मुख्य कुरा के हुन्छ भने देशको निर्णय देशको भित्र रह्यो भन्ने कुरा स्थापित हुन्छ, मुख्य कुरा।
ए,
र भूराजनीतिक जुन जटिलता छ राज संस्था हुँदाखेरि देशले एक किसिमको, अहिले हामी कोही एउटा वादमा, एउटा जातमा, एउटा वर्गमा डिभाइडेड छौँ भने हाम्रो एउटा कमन फ्याक्टर भनेको हाम्रो सूत्र हामीलाई बाँध्ने भनेको राज संस्था रहन्छ, जसले पहिलादेखि नै हामीलाई एउटा एकीकृत रूपमा राखिराखेको थियो। अनि त्यसले गर्दा जुन किसिमको तपाईँले राज संस्था आउनु भनेको चाहिँ अनुशासन पनि हो हैन। अहिले देशमा जुन किसिमको दिशाहीन भइराखेको छ, देशमा चाहिँ सङ्कटको अवस्थामा अभिभावकविहीन भइराखेको छ, राज संस्था आउँदाखेरि त्यो एउटा संस्था स्थिर हुन्छ र त्यो अधीनस्थका सबै संरचनाहरू चाहिँ स्टेबल हुँदै जान्छन् भन्ने मेरो बुझाइ हो।
तर कस्तो विडम्बना, एउटा बरु राज संस्था भएका देशहरू दशामा परिणत भएको तपाईँले देख्नुभयो होला।
राज संस्था
थाइल्यान्ड कति धेरै अस्थिर छ, जापान कति धेरै अस्थिर भएको छ, बेलायत कति धेरै अस्थिर भइरहेछ, यो देख्नु भएको छ नि।
विश्व यस्तो त्यसलाई अस्थिरता भन्दैन। जापानमा जे भइरहेछ अस्थिरता होइन, त्यो त के राज संस्थाको कारणले सम्भव त्यहाँको राजाको हस्तक्षेपले हो, त्यहाँको राजाको हस्तक्षेप हो कि पोलिटिकल फेलियर्स हो पार्टीहरूको?
कति छिटछिटो गभर्मेन्ट चेन्ज भएको छ। अनि यहाँ अहिले त्यसरी पनि त घेरिया छ नि।
तपाईँले पनि अनौठो किसिमको भाष्य निर्माण गरिराख्नु भएको छ।
होइन होइन, नेपालमै पनि 65 सालसम्म कति धेरै राज संस्थै हुँदा पनि कति धेरै अस्थिरता भएको छ नि।
तपाईँले दिएको उदाहरणै मिलेन। हेर्नुहोस् बाबाजी, तपाईँले दिएको उदाहरणै मिलेन। पहिला मलाई कम्प्लिट गर्न दिनुहोस्। थाइल्यान्डमा जे भइरहेछ, जापानमा जे भइरहेछ, त्यहाँ संवैधानिक राज संस्था छ, राजाले हस्तक्षेप गरेर त्यो अस्थिरता आएको हो कि पोलिटिकल पार्टिजको चाहिँ अकर्मण्यताको कारणले त्यो आएको, त्यो तपाईँले भन्नु पर्यो नि त।
रोकिनु पर्थ्यो होला नि त।
बेलायतमा राज संस्थाले कहिले पोलिटिकली इन्भल्भ भएको छ?
त्यही त, त्यो हुने बित्तिकै त रोकिनु पर्थ्यो भन्ने भाष्य छ नि जो तपाईँहरूको।
त्यो होइन, त्यो भनेकै छुइनँ। त्यो भयो भने त राजा त कार्यकारी भइहाल्यो नि। हामीले त कार्यकारी सक्रिय राज संस्था खोजेको होइन नि त। हामीले त राष्ट्रपतिको ठाउँमा संवैधानिक राज संस्थालाई राखौँ भनेर भनेको। बेलायतमा राजाले हस्तक्षेप गरेको छ र छैन नि। यो कुनै पनि तपाईँले नाम लिएको मुलुकमा हस्तक्षेप गरेको छैन। र विश्व त्यो त पोलिटिकल पार्टिजहरूको कारणले गर्दा भएको, it's not about the king.
तर अस्थिरता भयो त्यहाँ पनि गभर्मेन्टको हिसाबले, तर त्यसको सिरानमा त राजसंस्थै छ र पनि भयो।
राज संस्था हो।
मेरो प्रश्न त्यो हो।
त्यसले गर्दाखेरि हामीले के भनेको पोलिटिकल कल्चर, पोलिटिकल हाम्रो कल्चर संस्कारलाई चाहिँ सुदृढ गर्दै लिएर जानुपर्छ। राज संस्था आएर ओभरनाइट म्याजिक भएर आजको भोलि देशै विकास बन्छ भन्ने होइन। त्यसले हाम्रो देशको एउटा स्वाधीन सार्वभौम एउटा जुन शक्ति छ हामीमा निहित हुन्छ। हामीले चाहिँ कतैपति पनि देशको निर्णयको चाहिँ पहिला जस्तो तपाईँको मैले भने नि देशभित्र समाधान हुने भन्ने कुरा पहिला बाहिरबाट पनि अहिले समाधान भइरहेका छन् होइन, इन्भल्भमेन्ट छन्, त्यो रहँदैन भन्ने कुरा हो। विश्वका 30वटा भन्दा बढी समृद्ध मुलुक नर्वे, स्विडेन होइन, तपाईँको अब कतिवटा इस्लाम राष्ट्रहरू छन् जहाँ राजा छन्, सबै विकसित छन् त। टप 30 कन्ट्रिजहरूमा संवैधानिक राज संस्था छ। त्यो पक्षलाई तपाईँहरूले कहिले पनि उजागर गर्नुहुन्न, तर जहिले पनि राजालाई चाहिँ एउटा भ्रामक रूपमा राज संस्था भएको मुलुक चाहिँ प्रतिगमनतर्फ जान्छ, पछाडि फर्किन्छ भन्ने भाष्य चाहिँ नेपालमा निर्माण गरिएको छ। तर that's not true.
अब विकासको बाटो त फेरि राज संस्था हुँदा र नहुँदा भनेर तुलना गरियो भने त्यो अर्को व्याख्या होला, म त्यता गइनँ। म अब करिब करिब अन्त्यतिर पनि छु। अब राज संस्था सजिलो गरी आउने पनि देखिन्न, त्यो ब्यालेटबाट त सम्भवतः कल्पनै गर्न सकिने विषय छैन। तपाईँहरूलाई पनि अहिलेको खास करेन्ट सिनारीमा त्यस्तै त्यस्तै लाग्ला जो तपाईँ अघि भन्दै हुनुहुन्छ। हाम्रै पनि पार्टी निर्णायक शक्ति बन्ने लक्ष्य नै तपाईँहरूको त्यो छ। त्यो निर्णायक शक्तिलाई जनताले पत्याउने भन्दा पनि अहिले त एउटा जो बाढी र एक खालको हुइम आएको छ नि रासोपाको, यसले त सबैको पुरानोहरूकै सातो गएको छ, राप्रपाको कहाँ छ सातो?
राप्रपा यो अहिलेको लडाइँ पुरानो नयाँको होइन। हेर्नुहोस्, राप्रपा पनि टेस्टेड हो, रासोपा पनि टेस्टेड हो। राप्रपा रासोपा त अहिले अधिकांश व्यक्तिहरू वा त्यो पार्टी नै एउटा इलेक्सन हेरिसक्यो। अब पनि रासोपालाई तपाईँहरूले नयाँ पार्टी भनेर ब्रान्डिङ गर्ने अवस्था छैन। हामीले खोजेको के हो भन्दाखेरि, देशले खोजेको अहिले के हो भन्दाखेरि स्थिरता दिन सक्ने पार्टी हो, जनताप्रति जवाफदेही रहन सक्ने पार्टी हो, जनताप्रति अकाउन्टेबल रहने पार्टी हो, ट्रान्सपेरेन्सी मेन्टेन गर्न सक्ने पार्टी हो, इमान्दार रहन सक्ने पार्टी हो। र नयाँ र पुरानो त कसरी भन्ने, अब नयाँ एक दुईवटा दल हुनुहुन्छ जो यही निर्वाचनमा नयाँ हुनुहुन्छ। रासोपा नयाँ दल होइन, नयाँ व्यक्तिहरू छन्। नयाँ व्यक्ति राप्रपामा पनि छन्, रासोपामा पनि छन्, काङ्ग्रेसमा पनि छन्, एमालेमा पनि, सबैमा आएका छन्। अहिले युवाहरूलाई धेरै पार्टीहरूले सहमत दिइरहेको छ।
तर निश्चित अवधि 4-5 महिना सरकारमा गएको आधारमा उसलाई टेस्टेड भन्न मिल्छ
अब यस्तो 2.5-3 वर्षको समय थोरै होइन नि।
होइन? त्यो त जन्म त्यति भयो, तर गभर्मेन्टमा गएको हिसाबले त उनीहरूलाई नयाँ भन्नु परेन।
उहाँहरू त त्यो त अघिल्लो सुन्नु गभर्मेन्टमा गएको हिसाबले क्यालकुलेट गर्ने होइन।
कति रुल गर्नुभयो उहाँहरूले?
उहाँहरूको सांसदको रूपमा उहाँहरूको भूमिका त यो त जतिसम्म यो 3.5 वर्षको रह्यो नि त। त्यही भएर मैले भनेको चाहिँ नयाँ भनेर ब्रान्डिङ गर्नु मिलेन
ल तपाईँले भनेकै मैले स्वीकारेँ, उहाँहरू पुरानै अरे, तर उभार त उहाँहरूको पछाडि देखिन्छ, भिड देखिन्छ।
होइन। यस्तो उभार माओवादीको पनि आएको थियो, एकपटक कम्युनिस्टको पनि आएको थियो। उहाँहरूको आउँदाखेरि पनि मलाई यसमा प्रश्न चिन्ह केही गर्नु छैन। तर म जनतालाई यति मात्र के भन्छु भन्दाखेरि लहरले कहिलेकाहीँ भाइरल बनाउँछ, स्टार बनाउँछ, हिरो बनाउँछ, नेता बनाउँदैन। नेता बनाउनको लागि तपाईँ अकाउन्टेबल हुनुपर्छ, ट्रान्सपेरेन्ट हुनुपर्छ, इमान्दार हुनुपर्छ। र यो राष्ट्र बनाउने कुरामा कोही नयाँ पार्टी आओस्, पुरानो पार्टी आओस्, नयाँ व्यक्ति आओस्, कन्सर्नको विषय होइन। हामी सबैले गएर त्यो सदनबाट त्यहाँ पुगिसकेपछि we are one, हामी एक हौँ भन्ने चाहिँ राख्नुपर्छ। किनभने we are standing for the country, त्यो चाहिँ हामीको कमन दायित्व बन्छ कि त्यसपछि। त्यसले गर्दा लहरले ल्याएको परिवर्तन दिगो हुन्छ भन्ने निश्चित पनि छैन। त्यो हामीले पहिला हेऱ्यौँ भने, पास्टमा हेऱ्यौँ भने हामीलाई त्यो अनेकौँ उदाहरण छ। विश्वमा पनि धेरैवटा, भारतमै आम आदमी पार्टीको उदाहरण पनि हामीले देखिरहेको छौँ। नेपालमा पर्याप्त उदाहरणहरू छन्, माओवादीको, कम्युनिस्टको, सबै होइन। त्यसले गर्दाखेरि लहरले एकपटकलाई तरङ्गित गराउन सक्छ। तर राप्रपाको पनि म देशभरि घुमेको छु। यसपटक यो देशमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ र इमान्दार व्यक्ति चाहिन्छ भन्ने लहर देशभरि छ। मान्छेहरूले भोट परिवर्तन गरिरहेछन् आक्रोशको कारणले गर्दा, विग्रहको कारणले गर्दा, तर अझै पनि म चाहिँ जनतालाई के भन्छु भन्दाखेरि व्यक्ति हेर्नुहोस्, विचार हेर्नुहोस्, स्पष्टता हेर्नुहोस् र चरित्र हेर्नुहोस्। नयाँ भन्दैमा सबै इमान्दार हुन्छन् भन्ने छैन, पुराना सबै बेइमान होइन, युवा सबै मेहनती इमान्दार हुन्छन् भन्ने छैन, अग्रज सबै चाहिँ बेइमान हो भन्ने पनि होइन। त्यही भएर सबभन्दा पहिला जनताले चाहिँ आफूले भोट गर्ने, आफूले दिने मतदानको चाहिँ भ्याल्यु बुझ्न पर्यो कि होइन। लहरमा सामाजिक सञ्जालले तपाईँलाई त्यहाँ लाइक र कमेन्ट गरेको अनुसारमा भोलि त्यो नेता तपाईँको घरमा आउँदैन कि, भोलि तपाईँको समस्या पर्दा नेताहरू घरमा आउँदैनन्। अहिले सबै आउँछन् निर्वाचन अगाडि, अरू बेला जनतालाई भेट्दै नभेट्ने, नमस्कारै नगर्ने मान्छेहरू अब तपाईँको घर दैलोमा पनि आछन्, मुद्दामा पनि आछन्, समाधान पनि सबै गरिदिन्छु भनेका छन्। तर योपालि जनता सजग हुनुपर्छ, विवेक पुर्याउनुपर्छ।
तर अन्तर्राष्ट्रिय मिडियाले समेत बालेनलाई प्रधानमन्त्रीको रेसमा अगाडि भनिदिइसक्यो।
न त्यो त उहाँलाई उहाँकै पार्टीले प्रधानमन्त्रीको रूपमा अगाडि सार्दाखेरि रेसमा त हुनुहुन्छ त, एउटा मेजर फोर्स हो होइन।
अगाडि रेसमा मात्रै होइन, अगाडि
त्यो त उहाँहरूले मिडियाले प्रक्षेपण गर्न पाइहाल्छ, त्यसमा मेरो कुनै पनि प्रश्न छैन होइन।
अन्तर्राष्ट्रिय मिडियाले समेत
त्यो त अन्तर्राष्ट्रिय जगतले त यो समयमा निर्वाचनको 5 दिन अगाडि तपाईँको बीबीसी जस्तो एउटा जिम्मेवार दलले एउटा जुन किसिमको प्रतिवेदन, नेपालको गौरी आयोगको प्रतिवेदन नआइकन जुन किसिमको न्युज उनीहरूले फालेको छ, डकुमेन्ट्री, यही हो कि हामीले भनेको।
डकुमेन्ट्री,
This is all kind of subconscious hit गरिरहेको छ कि मान्छेहरूको, सबकन्सियसली पुस गरिरहेको छ।
त्यो पनि आपत्तिजनक छ, त्यो पनि आपत्तिजनक।
पनि अफकोर्स यो त गर्नु नै हुँदैन थियो। उहाँहरूले गर्नुपर्ने त के थियो भन्दाखेरि गौरी प्रतिवेदन चाहिँ गौरी आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने हो। हामीले बीबीसीको प्रतिवेदन मागेको होइन नि नेपाली जनताले। त्यो प्रतिवेदन हेर्नु चाहिँ बरु चुनावै अगाडि आयो भने त्यो हेर्ने हो कि। तर सबकन्सियसली उहाँहरूले माइन्डसेटलाई हिट गरिराख्नु भएको छ नि त। उहाँहरू मिडिया हो, उहाँहरू न्यायालय होइन।
त्यसले के प्रिभिलेज दिन्छ नयाँ पार्टीलाई कि के र?
त्यो मैले त्यो कसलाई प्रिभिलेज दिन्छ भन्ने कुरा होइन।
अनि के कारणले त त्यसमा तपाईँको मिडियाले गर्ने कामै त गरेको हो।
उहाँहरूले हाम्रो इलेक्सनलाई होइन, how can you be so decide, त्यो तपाईँले त्यत्रो ठुलो डिसिजन कसरी लिन सक्नुहुन्छ, कुन आधारमा? अब यसको हामीले केरकार गर्ने, यसलाई चाहिँ हामीले फ्याक्ट चेक गर्ने समय त हामीसँग छैन। यसले त निर्वाचनलाई कुनै न कुनै हदमा त इन्फ्लुएन्स गर्छ, चाहे कुन पार्टीको पक्षमा होस् विपक्षमा होस्, त्यो मेरो सरोकारको विषय।
होइन, तपाईँलाई के लाग्छ त्यसले कहाँ मेनिपुलेट गर्छ भन्ने तपाईँको के हो कुरा?
नेपालको निर्वाचनलाई इन्फ्लुएन्स म्यानिपुलेट कति गर्छ, कहाँ हदसम्म गर्छ भन्ने कुरा होइन। त्यसले सायद मेरो पार्टीलाई एडभान्टेजै गर्छ होला, तर मेरो लागि त्यो प्राथमिकता होइन। मेरो लागि के हो भने यो फरेन इन्भल्भमेन्टको कुरा हो के। यो उहाँहरूले आफ्नो यो क्रिटिकल समयमा होइन, मिल्छ मिल्छ, जुन किसिमको भाष्य उहाँहरूले जुन समयमा उहाँहरूले प्रतिवेदन बुझाउनुपर्छ, गौरी डेफिनेटली उहाँले इलेक्सन पछि गर्नु पर्थ्यो।
होइन, त्यो मिडियाले गर्ने कामलाई फरेन इन्भल्भमेन्ट भन्न मिल्छ फेरि खुसबुजी? टाइमिङ गलत भयो भन्ने प्रश्न हो। ए,
हामीलाई जस्तो अहिले गौरी आयोगको प्रतिवेदन आएको भए जो पनि दोषी देखिन सक्थ्यो नि त, we don't know को छ होइन, आयोगको प्रतिवेदन अनुसार त्यसलाई हामीले म्यानिपुलेसन भन्न मिल्दैन थियो, त्यो आयोगको प्रतिवेदन हो। तर बीबीसी मिडियाले दिने प्रक्षेपण निर्वाचनको मुखमा दिनुले चाहिँ डेफिनेटली यो टाइमिङ गलत हो, उहाँहरूले गलतै गर्नुभएको।
अब के हुन्छ त? रामराज्य बनाउँछौँ हामी त, हाम्रो दुई तिहाईकै सरकार हुन्छ भनेर राजसभा उत्साहित देखिन्छ। बालेन शाह प्रधानमन्त्रीमा मख परेर हिँडिराख्नु भएको छ देशव्यापी दौडामा, रविजीहरू त्यसै गरी भनिराख्नु भएको छ।
उहाँहरूलाई यस्तो
अब त उहाँहरूले सारा डोमिनेसनमा पारेको यो पोलिटिक्सलाई नै र उहाँहरूको सरकार आयो भने चाहिँ भ्रष्टका घैँटोहरू फुटाउने, भ्रष्टाचारको सम्पत्ति राष्ट्रियकरण गर्ने, भ्रष्टहरूलाई जेल खोज्ने, सबै थोक गर्ने।
छ, उहाँहरूलाई मेरो शुभकामना भन्छु, त्यसको लागि गर्नुहोस् होइन, चाहेको सबैले त्यही नै हो, गर्न सक्नुहुन्छ गर्नु। अहिले जुन किसिमको व्यक्तिहरू यो सांसदको लडाइँमा हुनुहुन्छ, जस्तो संसदको लागि प्रतिस्पर्धामा हुनुहुन्छ, यसले एउटा ठुलो गम्भीर प्रश्न चिन्ह उठाइरहेको छ, यो सदन कस्तो बन्छ भनेर है। किनभने नेपाललाई चाहिएको भनेको डेडिकेटेड पोलिटिसियन्स हो। हेर्नुहोस्, हामीले जुन जुन पार्टीमा भए पनि अहिले फोकल पोइन्टमा देश छ र यो देशले एउटा गम्भीर संसद खोजिराखेको छ र यो संसदमा आउँदै गरेका व्यक्तिहरू वा चुनावमा भाग लिँदै गरेका व्यक्तिहरू यो पार्ट टाइम पोलिटिसियन्सहरू धेरै हुनुभयो वा चाहिँ वान टाइम पोलिटिसियन्स धेरै हुनुभयो। हामीले नेपालको लोकतान्त्रिक यो अहिले संरचनाहरूमा we are weak, हाम्रो इन्स्टिट्युसन्सहरू कमजोर छन्। हामी युरोपहरू जस्तो बेस बनिसकेको मुलुकहरू होइन, मुलुक होइन। हाम्रो democracy is still very young होइन। त्यसले गर्दाखेरि अहिलेको समयमा पार्ट टाइम पोलिटिसियन्स आउँदाखेरि हामीले दिने कन्ट्रिब्युसन्स र राज्यले एउटा सांसदमा गर्ने लगानी, त्यो दुइटैलाई चाहिँ मैले घातक देखिरहेको छु कि। त्यही भएर अहिलेको समय भनेको राज्यलाई चाहिएको पार्ट टाइम पोलिटिसियन्सभन्दा डेडिकेटेड पोलिटिसियन्सहरू हो। त्यसले गर्दा जुन किसिमको प्रतिनिधित्व आइराखेको छ त्यसले सदनले खोजेको नीतिगत हस्तक्षेप देला कि नदेला, त्यो गम्भीरता देला कि नदेला भन्ने चाहिँ हाम्रो चिन्ताको विषय हो।
तपाईँ पनि त होल टाइमर पोलिटिसियनको रूपमा परिणत हुँदै हुनुहुन्छ।
म हुँदैछु, म फुल टाइममा होइन, मैले त्यही भन्न खोजेको, मैले त्यही त भन्न खोजेको, हाम्रो कन्ट्री, हाम्रो देशलाई होल टाइमर पोलिटिसियन्सको आवश्यकता छ।
यसलाई त तपाईँले प्रमोट गर्ने हो नि, मोटिभ गर्ने हो नि।
तपाईँहरू जो जो राजनीतिमा आउँदै हुनुहुन्छ, जुन जुन पार्टीबाट आए पनि, चुनावमा जिते हारे जे भए पनि यो मार्ग चाहिँ नछोडौँ। त्यो सदनमा एकपटक समानुपातिकमा तपाईँहरू पर्नुभयो भने अर्को पटक प्रत्यक्षबाट आउनुहोला, किनभने एउटा सांसद तयार गर्नलाई राज्यको पनि ठुलै स्रोत र लगानी लागेको हुन्छ र त्यो अनुभव त्यो संसदको लागि आवश्यकता छ। म त यो जेनेरेसनको पोलिटिसियन हो, हेर्नुहोस् होइन, यो एउटा युवा हो। मैले यो पार्टी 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 भन्दा पनि त्यो सदनमा गएपछि हामी सबै राष्ट्रको लागि चाहिँ एकजुट हुनुपर्छ भन्ने माइन्डसेट लिएर जाँदैछु। अहिलेको लहरको राजनीतिमा म विश्वास गर्दिनँ, किनभने सामाजिक सञ्जाल अहिले असामाजिक भइसकेको छ। सामाजिक सञ्जालले तपाईँलाई क्षणिक एउटा चाहिँ स्टारडम दिन सक्छ, त्यो स्टारडम सदनमा काम लाग्दैन। सदनमा गइसकेपछि तपाईँको अनुभव, तपाईँको अध्ययन, तपाईँको योगदानको मूल्याङ्कन हुन्छ र त्यही सामाजिक सञ्जालले भोलि तपाईँलाई प्रश्न चिन्ह उठाइरहेको हुन्छ। एकचोटि जनताले मत दियो भने अर्कोचोटि त्यही जनताले खबरदारी गर्ने हो। त्यही भएर हामीले यसलाई यो प्रक्रियामा चाहिँ एउटा न्युट्रल हिसाबले सबैले सहभागी हुनुपर्छ। अहिलेको जस्तो निर्वाचन घृणाको व्यापार भइराखेको छ। अब घृणा त अहिलेको त नयाँ मुद्रा हो। People are making money out of hatred, होइन, पोलिटिकल करेन्सी भइसक्यो घृणा अहिले। अनि जति तपाईँले घृणा दिन सक्नुभयो त्यति तपाईँको पैसा आइराखेको छ मान्छेहरूलाई। त्यही भएर अहिले विचार र विवेक र दर्शनको लडाइँ हुनुपर्नेमा, सिद्धान्तको प्रतिस्पर्धा हुनुपर्नेमा व्यक्तिगत प्रतिस्पर्धा, अरूकोलाई गिराएर गर्ने प्रतिस्पर्धा बढी हाबी भइराखेको छ। यो यसको लागि सही समय होइन।
तपाईँले भनेको पार्ट टाइमर पोलिटिसियन चाहिँ बालेन हो कि अरू कोही भन्न खोज्या हो?
होइन, मैले कोही व्यक्तिगत भनेको होइन, मैले लक्षित जति पनि चाहिँ सडनली पोलिटिक्समा आउनु भएको छ नि यही निर्वाचनबाट।
त्यो लक्षित को हो तपाईँको?
म 3 वर्ष भयो, आधा दशक जस्तो भयो इन्डिरेक्टली इन्भल्भ भएको। 3 वर्ष मैले मेरो आफ्नो देखिने गरी रेगुलर आफ्नो कामलाई सँगसँगै राजनीतिलाई मुख्य प्राथमिकतामा राखेको छु।
देखिने गरी रेगुलर हुनुहुन्छ।
तर धेरैजना सांसदको लडाइँमा अहिले लडिराख्दाखेरि चाहिँ उहाँहरू हार्दैमा वा चाहिँ समानुपातिकमा पर्दैमा अर्को पटक नआउने नहोस् भन्ने हो। एउटा it's well विस गरेको हो मैले सबैजनालाई, त्यो इन्करेज गर्न खोजेको हो कि यो यात्रा चाहिँ कन्टिन्यू गर्नु। म पनि गत चुनाव हारेको हो, तर म डेडिकेटेड भएर लागेँ, किनभने अब भोलिको समयमा पनि यो के हुन्छ निर्वाचन नोबडी नोज होइन, तर यो यात्रा चाहिँ कन्टिन्यू हुन्छ भन्ने मेरो कुरा हो।
बालेन प्रधानमन्त्री भयो भने देश कस्तो होला, के केही कल्पना गर्नुहुन्छ?
त्यो त उहाँहरूले भन्ने कुरा हो, मैले भन्ने कुरा होइन।
तपाईँलाई के लाग्छ? एउटा तपाईँ त कन्सियस पोलिटिसियन पनि हो नि तपाईँ,
मैले यो देशमा देखेको प्रधानमन्त्रीको, मैले यो देशमा देखेको प्रधानमन्त्री भनेको पात्र अहिलेको लागि सही पात्र भनेको मेरै पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन हो, किनभने उहाँ टेस्टेड पनि हुनुहुन्छ, उहाँको डेलिभरी पनि हामीले हेरेको छौँ, उहाँ कति पारदर्शी र जवाफदेही हुनुपर्छ भन्ने कुरा पनि स्थापित छ। लास्ट इन्सिडेन्टमै हेर्नुभयो भने पोखरा, अघि तपाईँले सोध्नुभयो इमान्दारीको, मलाई सुरुमै सोध्नु भएको थियो, म त्यसलाई जोड्न चाहेँ। इमान्दारीको मापन भनेको पोखरा एयरपोर्ट र भैरवा एयरपोर्टको भ्रष्टाचारको फाइल खोल्नुपर्ने थियो, एउटाको संयोजन हाम्रो पार्टीको अध्यक्षले गर्नुभयो, अर्कोको संयोजन अर्को पार्टीकोले गर्नुभयो। पोखरा एयरपोर्टकोलाई दोषीलाई कारवाहीको प्रक्रिया अगाडि बढ्यो, भैरवा एयरपोर्टको फाइल खुलेको छैन। र यसमा प्रष्ट छ कि नेताले इमान्दार भएर गर्यो भने भ्रष्टाचारी त दण्डित त हुने रहेछन् भन्ने कुरा उहाँको इमान्दारीको पनि मापन भइसकेको छ। पिपिए अग्रिमेन्टहरू चाहिँ खोल्दाखेरि विद्युत प्राधिकरणमा पहिला कति भ्रष्टाचार हुन्थ्यो भन्ने मैले कुरा भनिराख्नु पर्दैन, पर मेगावाटको डिल हुन्थ्यो, तर उहाँले त्यसलाई केही पनि त्यसमा चाहिँ कमिसन बेस्ड केही नगरिकन, भ्रष्टाचार नगरिकन उहाँले चाहिँ पावर पर्चेस अग्रिमेन्ट उहाँले खुलाइदिनु भयो। त्यसपछि इपानले आएर, जो चाहिँ त्यसको संस्था छ, इपानले आएर हाम्रै पार्टी कार्यालयमा आएर उहाँलाई धन्यवाद दियो।
होइन त्यो त बुझियो, तर उहाँले
भनेको इमान्दारी चाहिँ मुख्य बेस हुन पर्यो कि, र राजेन्द्र ल्याङदेनलाई नै मैले हेर्छु, अरूलाई हेर्दिनँ प्रधानमन्त्रीको रूपमा।
तपाईँहरू सरकारमा जाने जनमत थिएन, जनताले त्यो नजाऊ भन्ने म्यान्डेट दिएको थियो, गएर पोलिटिकल करप्सन गर्नुभयो भन्ने आक्षेप छ। त्यो जानु नि पोलिटिकल करप्सन भन्ने छ।
होइन, यसलाई पोलिटिकल करप्सन, जनता पनि डिभाइडेड हुन्छ जहिले पनि। हेर्नुहोस्, एउटा जनताले जहिले पनि के चाहन्छ भन्दाखेरि तपाईँ सरकारमा जानुहोस्, जनताका मुद्दामा काम गरिदिनुहोस्, डेलिभरी दिनुहोस् भन्ने जनता पनि हुन्छ, र राप्रपा नगइदियोस् भन्ने पनि हुन्छ। त्यो बिचमा राष्ट्रको हितमा त्यो निर्णय लिने ठाउँमा म छैन, मैले त्यो निर्णय लिने सक्ने ठाउँमै छैन।
यसपालि चाहिँ तपाईँहरू सरकारमा जानुहुन्छ कि जानुहुन्न एक खालको म्यान्डेट आउँदा? तपाईँलाई के लाग्छ त? तपाईँको जानकारी त
यो पार्टीगत प्रक्रिया, पार्टीगत निर्णय, कार्य सम्पादन, केन्द्रीय समितिबाट निर्णय हुने कुरामा मैले अहिले भन्न मिल्दैन। तर मलाई के लाग्छ भन्दाखेरि
सांसदको प्रमुख दावेदार भएको हिसाबले भोलि बा आफै जानुपर्ने हो कि भनेर तपाईँ
होइन, त्यो मेरो लागि प्राथमिकताको विषय, प्राथमिकता नै सदन हो।
ट्रान्जिटको लागि तयार हुनुहुन्छ तपाईँहरू?
सांसद भएर नीतिगत हस्तक्षेप गर्ने, नीति निर्माण गर्नेमा मैले आफ्नो व्यक्तिगत अवधारणा म कहाँ फोकस गर्छु भनेर पनि मैले सार्वजनिक गरिसकेको छु। यी यस्ता विषयहरूको लागि चाहिँ म तयारी गर्दैछु। सरकारमा जाने नजाने कुरै भनेको पछिको कुरा हो।
अन्त्यमा तपाईँ केही भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ म के भन्छु भन्दाखेरि देशभरि मैले एउटा कुरा के बुझेँ भने जनतामा हिन्दू राष्ट्रको जुन पहिचान हामीले गुमायौँ त्यो नेपालीले नचाहिकन, नेपालीलाई नसोधिकन भएको थियो र देशभरि अहिले हिन्दू राष्ट्र फर्काउनुपर्छ, हिन्दू राष्ट्र चाहिँ चाहिने रहेछ, बनाउनु पर्ने रहेछ। नेपालको एउटा आइडेन्टिटी के हो भन्दा त विश्वभरिको एकमात्र हिन्दू राष्ट्र भन्ने कुरामा चाहिँ आम जनताहरू कन्भिन्स्ड हुनुहुन्छ र चाहनुहुन्छ कि त्यो फर्कियोस् भनेर। त्यसैले मैले एउटा नारा पनि बनाएको थिएँ, यो पटक दुईवटा भोट हाल्न पाइन्छ, एक भोट राष्ट्रलाई, एक भोट हिन्दू शास्त्रलाई भनेर। म देशभरिबाट के भन्छु भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेको समयमा सबैभन्दा क्लिन इमेज बोकेको पार्टी हो। यसका प्रत्यक्षतर्फका उम्मेदवारहरूलाई पनि तपाईँहरूले राष्ट्रको निम्ति, विकासको निम्ति, अर्थतन्त्रका निम्ति, के अरे इमान्दार शासनको निम्ति भोट दिनुहोस् र समानुपातिकमा भोट चाहिँ एक भोट हिन्दू शास्त्रको निम्ति दिनुहोस् भनेर मैले मेरो नारा लिएर देशभरि गएको छु। तपाईँको टेलिभिजन मार्फत पनि मलाई सुनिरहनु हुने सम्पूर्णलाई के भन्छु भने एक भोट राष्ट्रलाई, एक भोट हिन्दू शास्त्रलाई।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। आगामी दिनका लागि शुभकामना।
यो समय दिनुभयो, धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो खुश्बू ओली, उहाँ राप्रपाको नेत्री हुनुहुन्छ, समानुपातिकको राप्रपाका तर्फबाट देशव्यापी उम्मेदवार हो उहाँ। उहाँसँग हामीले राप्रपाका एजेन्डा, राप्रपाभित्रका कतिपय विरोधाभास, चुनावी एजेन्डा, भावी देश, यसलाई केन्द्रित गरेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।